इन्स्ट्रक्टरको रूपमा यहाँहरूलाई कला र साहित्यबाट सुरुवात गर्दैछु र पहिलो पार्ट मेरो कला हुनेछ, त्यसपछि म साहित्यबारे जानकारी गराउँछु। झन्डै झन्डै हामी आज 2 घन्टा जति यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ अथवा हुनेछु। म कलाबाट सुरुवात गर्दछु आजको क्लास। कला है, कला भनेको के हो भन्नुला भने कुनै पनि कामको अथवा कुनै पनि कार्यको उत्कृष्ट अथवा विशिष्ट शैलीलाई कला भनिन्छ है। What is a art भन्यो भने यसको सरल परिभाषा हो, कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ है। अब कला भनेपछि फेरि हुन्छ, अब कला कति प्रकारको हुन्छन् भन्ने पनि सन्दर्भ आउँछ र कला चाहिँ 64 प्रकारका हुन्छन् है। खाना पकाउनु पनि एउटा कला हो, नाच्नु पनि एउटा कला हो, राम्रो गाउनु पनि एउटा कला हो। भनेपछि how many types of art भनेर सोध्यो भने कला चाहिँ 64 प्रकारका हुन्छन्। म फेरि पनि यसलाई सरल रूपमा भन्ने कोसिस गर्छु। कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ है। जस्तो तपाईँले राम्रो लेख्नु पनि एउटा कला हो, राम्रो लेख्ने कलालाई क्यालिग्राफी भनिन्छ अथवा राम्रो अक्षर लेख्ने कलालाई क्यालिग्राफी भनिन्छ। भनेको कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ। कला कति प्रकारका हुन्छन् भन्दा 64 प्रकारका कला हुन्छ। र यही सन्दर्भमा यहाँलाई म एउटा जानकारी गराउन चाहन्छु। संसारमा 64 कलामा सबै कुरामा पोख्त अथवा पूर्ण एकजना मात्रै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ भगवान् कृष्ण। होइन भने अन्य भगवान् पनि 64 कला मात्रै पूर्ण त छैनन् र 60 कला मात्रै छन् भन्ने भनिन्छ। जस्तै भगवान् शिव, विष्णु होइन, ब्रह्माजी चाहिँ 60 कला मात्रै पोख्त र 64 कलामा पोख्त हुने एकमात्र व्यक्ति चाहिँ हिन्दू शास्त्रअनुसार भगवान् कृष्ण मात्रै। भनाइको अर्थ कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ र कला कति प्रकारका हुन्छन् भन्दा 64 प्रकारका। र तपाईँ हामी अथवा सामान्य मान्छे 4-5वटा कलाभन्दा बढीमा पोख्त हुँदैन है। जति धेरै कलामा ऊ चाहिँ पोख्त हुन्छन् अथवा दखल राख्छन् त्यो व्यक्ति चाहिँ जिन्दगी बाँच्न सजिलो हुन्छ। भनेको कुनै पनि कार्यको विशिष्ट शैलीलाई कला भनिन्छ। संसारमा 64 प्रकारका कला हुन्छ र 64 प्रकारकै कलामा निपुण एकमात्र व्यक्ति चाहिँ भगवानको हो, कृष्ण हुन् है। र यति भनिसकेपछि फेरि हामीलाई प्रश्न सोध्न सकिन्छ, अब संसारकै सबैभन्दा पुरानो कला के होला त भन्दा संसारकै सबैभन्दा पुरानो कला चाहिँ हो चित्रकला। र यही कलाबाट अन्य कलाहरूको चाहिँ विकास भएको हो है। विश्वमा टोटल कला, कुल कला 64, सबैभन्दा पुरानो कला के रहेछ? चित्रकला। अब अन्य प्रमुख कला के के हुन् भनेर पनि प्रश्न सोध्न सकिन्छ अथवा यसमा सन्दर्भ आउन सक्छ। र अन्य प्रमुख 3 कला मध्येमा चित्रकला, मूर्तिकला र वास्तुकला, यी तीनवटा कला चाहिँ संसारका प्रमुख कलाहरूभित्र मानिन्छ। टोटल कला 64 होइन, प्रमुख कला कुन रहेछ? चित्रकला। र सबैभन्दा पुरानो कला चाहिँ चित्रकला र प्रमुख 3 कलामा चित्रकला, वास्तुकला र मूर्तिकला। र यी तीनवटै कलाहरूलाई एकै ठाउँमा राखियो भने अथवा यसको सामूहिक नाम चाहिँ ललित कला हो है। संसारमा टोटल कला 64, सबैभन्दा पुरानो कला चित्रकला र विश्वका 3 प्रमुख कला भनेको चित्रकला, वास्तुकला र मूर्तिकला। र यी तीनवटै कलालाई एकै ठाउँमा सामूहिक रूपमा लियो भने यसलाई ललित कला भनेर चिनिन्छ। ललित कला भन्नाले कुन कुन कला बुझिन्छ भन्दा चित्रकला, मूर्तिकला र वास्तुकला। र यी तीनवटै कलाको सामूहिक नामले के भनिन्छ भन्दा ललित कला। र ललितको अर्थ चाहिँ हो मोहित पार्ने, अरूलाई आकर्षण गर्ने होइन, how to attract, अरूलाई कसरी आकर्षण गर्ने भन्ने जुन कला छ नि, यो कलालाई भनिन्छ ललित कला, मोहित पार्ने। भनेको संसारका 3 प्रमुख कला भनेको चित्रकला, मूर्तिकला र वास्तुकला है। र यी तीनवटा कलालाई चाहिँ ललित कला नामले चिनिन्छ। र हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने 2022 सालमा नेपालमा ललित कलाको स्थापना भएको थियो। र अब म यो तीनवटा कला मध्ये पनि अब म चित्रकलाको बारेमा यहाँबाट केही जानकारी गराउन चाहन्छु। चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति गर्ने कला नै वास्तवमा चित्रकला हो। भनेको चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति पोख्ने कला नै के हो भन्दा चित्रकला हो। र नेपालको संसारको सबैभन्दा पुरानो कला त चित्रकला भइहाल्यो नै। र यसै सन्दर्भमा अझ म तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपालमा चित्रकलाको सुरुवात चाहिँ लिच्छवी कालदेखि भएको हो र यसको विकास र विस्तार भने तपाईँको मल्लकालमा चाहिँ हुन गयो। भन्नाको मतलब चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति पोख्ने कला नै के हो? चित्रकला हो। नेपालमा यस कलाको उत्पत्ति अथवा यस कलाको सुरुवात चाहिँ लिच्छवी कालमा भित्रिएको र 14औं र 15औं शताब्दीमा चाहिँ यस कलाले चाहिँ पूर्ण रूपमा विकास भएको नेपालमा। र संसारकै सबैभन्दा पुरानो अथवा पहिलो कला कुन हो? चित्रकला हो। नेपालमा यस कलाको सुरुवात अथवा भित्रिएको चाहिँ लिच्छवी कालमा र विकास र विस्तार भनेको 14औं 15औं शताब्दी भनेको मल्लकालमा हुन गएको हो है। र यो चित्रकलालाई पनि तपाईँको तीन भागमा विभाजन गर्न सकिन्छ। के के हुन् त भन्दा चित्रकलालाई तीन भागमा विभाजन गर्न सकिने मध्येमा एकमा ग्रन्थ चित्र, दुईमा पौवा अथवा थानका चित्र, तिनमा चाहिँ भित्ते चित्र है। चित्रको माध्यमद्वारा विचारको अभिव्यक्ति पोख्ने कलालाई चित्रकला भनिन्छ। चित्रकला कति प्रकारका हुन्छन् भन्दा तीनवटा हुन्छ। के के रहेछ? ग्रन्थ चित्र अथवा पौवा अथवा थानका चित्र अनि अर्को चाहिँ भित्ति चित्र है। How many types of चित्रकला हैन, कति प्रकारको हुन्छ भन्दा तीनवटा। के के रहेछ? ग्रन्थ चित्र, पौवा अथवा थानका चित्र, अर्को चाहिँ भित्ति चित्र। र यसको बारेमा सरल रूपमा भन्ने कोसिस गर्छु। त्यसमा पनि ग्रन्थ चित्र है। चित्रकला चाहिँ तीन प्रकारको हुन्छ र तीन प्रकारको मध्ये म यो ग्रन्थ चित्रबारेमा केही सरल रूपमा जानकारी गराउने कोसिस गर्दैछु। कुनै पनि पुस्तक है, कुनै पनि पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई नै वास्तवमा के भनिन्छ भन्दा ग्रन्थ चित्र भनिन्छ। कुनै पनि पुस्तकको गातामा अथवा आवरणमा कोरिएको चित्रलाई के भनिन्छ? ग्रन्थ चित्र भनिन्छ है। र वास्तवमा भन्यो भने नेपालमा ग्रन्थ चित्रको उत्कृष्ट नमुना भनेको बौद्ध ग्रन्थको प्रज्ञापारमितालाई चाहिँ यसलाई महत्त्वपूर्ण एउटा यो ग्रन्थ चित्र रूपमा चिनिन्छ। चित्र कति प्रकारको हुन्छ? तीन प्रकारको है। ग्रन्थ चित्र भनेको कुनै पनि ग्रन्थ अथवा पुस्तकको आवरण अथवा बाहिरी आवरणमा कोरिएको चित्रलाई के भनिन्छ? ग्रन्थ चित्र भनिन्छ है। यो पनि दुई प्रकारको हुन्छ ग्रन्थ चित्र, एउटा गाता चित्र, अर्को पात्र चित्र। भनेको कुनै पनि पुस्तकको बाहिरी आवरण चाहिँ गाता भइगयो, गाता चित्र। पात्र चित्र भनेको त्यो गाताको मूल पाठलाई दायाँ बायाँ गरी कथावस्तुसँग मिल्ने गरी बनाएको जुन चित्र छ नि त्यो चाहिँ भयो, यो चाहिँ पात्र भनेको। चित्र कला कति प्रकारको हुन्छ? तीन प्रकारको। पहिलो के रहेछ? ग्रन्थ चित्र। ग्रन्थ चित्र भनेको कुनै पनि पुस्तकको बाहिरी आवरणमा कोरिएको चित्रलाई ग्रन्थ चित्र भनिन्छ हैन, ग्रन्थ चित्र भनिन्छ। यसमा पनि दुई प्रकारको हुन्छ ग्रन्थ चित्र, एकमा गाता, एउटा पात्र। गाता भनेको यो बाहिरी आवरणको जुन चाहिँ सजी सजावट चाहिँ त्यो गाता भयो। पात्र भनेको बिचमा कोरिएको आकर्षण चित्रलाई के भन्छ? पात्र भनिन्छ है। र यो चित्रकलाको कुरा गर्नुपर्दा संसारको सबैभन्दा पुरानो है, हामीले भनिसक्यौँ, संसारकै पुरानो चित्र चाहिँ यो चित्रकला हो। र नेपालमा तैल चित्रको यो सुरुवात चाहिँ यो जङ्गबहादुरको पालादेखि सुरुवात भएको है। तैल चित्र भनेको तेलको मसीद्वारा बनेको चित्रलाई तैल चित्र भनिन्छ। यो चाहिँ जङ्गबहादुरको पालादेखि सुरुवात भएको। र चित्रकै कुरा गर्नुपर्दा तपाईँको नेपालमा सबैभन्दा आधुनिक चित्रकला भित्र्याउने श्रेय चाहिँ लैनसिंह बाङ्देलाई जान्छ। सन् 1960तिर उहाँले चाहिँ फ्रान्सको पेरिसमा पढेर आएर नेपालमा आधुनिक अथवा मोडर्न आर्ट चाहिँ भित्र्याएका हुन्। भनेको संसारको सबैभन्दा पुरानो कला कुन हो? चित्रकला। चित्रकला कति प्रकारको हुन्छ? तीन प्रकारको। र पहिलो के भने मैले ग्रन्थ चित्र। ग्रन्थ चित्र भनेको के रहेछ? कुनै पनि पुस्तकको बाहिरी आवरण कोरेकोलाई के भनिन्छ? ग्रन्थ चित्र भनिन्छ है। यो पनि दुई प्रकारको हुन्छ, एउटा गाता, एउटा पात्र। गाता भनेको बाहिरी आवरणको जुन सजावट जुन चित्र छ नि त्यो चाहिँ गाता भयो। त्यो गातामा कोरेको जुन आकर्षण चित्र चाहिँ के हो? त्यो चाहिँ के हो? पात्र है त। ल, अब म दोस्रो नम्बरमा जान्छु। चित्रकलाको दोस्रो नम्बरमा हो पौवा अथवा थानका है। यो थानका भन्ने शब्द चाहिँ तपाईँको यो तिब्बतियन वर्ड हो है। नेपालीमा चाहिँ यसलाई, नेपालमा यसलाई पौवा भनिन्छ, तर यसको ओरिजिनल यो वर्ड चाहिँ के हो? थानका। थानका भन्नु र पौवा भन्नु चाहिँ एउटै हो। बुक भनेको किताब, किताब भनेको बुक भनेको जस्तै हो। र यो चाहिँ यसको उत्पत्ति चाहिँ थानका अथवा पात्रको चाहिँ के अरे यो पौवा चित्रको थालनी चाहिँ तिब्बतमा भएको मानिन्छ। र तिब्बतबाट नै यो पौवा चित्र चाहिँ अब नेपालमा चाहिँ भित्रिएको हो। र अब के हो त पौवा थानका चित्र भनेर भन्नुपर्दा कपडामा धार्मिक कुराहरूलाई इङ्गित गरी बनाइएको जुन चित्र छ त्यसलाई भन्छ पौवा चित्र, अथवा कपडामा कोरिएको विभिन्न भगवानको जुन कलाकृति छ नि त्यसलाई भन्छ पौवा अथवा थान्का। तर नेपालमा चाहिँ यो पौवा भन्दा पनि थान्का नामले चाहिँ बढी चिनिन्छ। भनेको कपडामा कोरिएको है, कपडामा कोरिएको विभिन्न भगवानहरूको जुन चित्रहरू छ नि, आकर्षण चित्रहरू छन्, त्यसलाई के भनिन्छ भन्दा पौवा चित्र भनिन्छ। र यसको सुरुवात चाहिँ तिब्बतमा भएको र तिब्बतैबाट नै पौवा चित्र चाहिँ नेपालमा चाहिँ भित्रिएको हो। र यो चाहिँ तपाईँको 11औं शताब्दीमा चाहिँ पौवा चित्र तिब्बतबाट नेपालमा भित्रिएको मानिन्छ। र तपाईँको 16औं शताब्दीबाट चाहिँ यो पौवा चित्र पनि अलि तन्त्र मन्त्र विधिद्वारा बनाइन्छ। बढी जसो चाहिँ अब यो तपाईँको यो थान्का अथवा पौवामा चाहिँ भगवान गौतम बुद्धको चित्र कोरेको पाइन्छ। हुन त सरस्वतीको होइन, गणेशको अन्य चित्रहरू पनि कोरिन्छ, तैपनि खास गरी चाहिँ थान्का भन्नाले चाहिँ अब बौद्ध धर्मसँग सम्बन्धित भन्ने बुझिन्छ। भनेको कपडामा कोरिएको विभिन्न देवी देवताको जुन चित्र कोरिएको जुन चित्रकला छ त्यसलाई के भनिन्छ? पौवा अथवा थान्का भनिन्छ। 11औं शताब्दीमा चाहिँ तिब्बतबाट नेपालमा चाहिँ यो पौवा चित्र नेपालमा भित्रियो होइन। र यसमा चाहिँ के गरिन्छ भने विभिन्न भगवानहरूको चित्र कोरिन्छ र खास गरी चाहिँ यो तिब्बतबाट नेपालमा भित्रिएको हुनाले खास गरी चाहिँ बुद्धको चित्रहरू चाहिँ बढी यो कपडामा कोरिएको पाइन्छ पौवा अथवा थान्कामा है। र यो पनि दुई प्रकारको हुन्छ, एउटा पट एउटा मण्डल है। पौवा चित्र अथवा थान्का पनि दुई प्रकारको हुन्छ, एउटा पट एउटा मण्डल। पट भनेको जुन कपडामा को बिचमा देवी देवताको चित्र बिचमा बनाई अन्य सहायक छेउछेउमा राखेर बनाएको चित्रलाई के भनिन्छ भन्दा चाहिँ पट भनिन्छ। पट भनेको कपडामा अथवा सेतो कपडामा भनौँ न, सेतो कपडा अथवा सामान्यतया सेतो कपडा हुन्छ, लगायत अन्य रङ्गमा पनि राख्न सकिन्छ। सेतो कपडामा कोरिएको विभिन्न भगवानहरूको आकर्षण चित्रकलालाई के भनिन्छ? पट भनिन्छ। र मण्डल भनेको त्यो जुन कपडा छ नि क्यानभास, क्यानभासको बिचमा रहेको तान्त्रिक चिन्हलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ मण्डल भनिन्छ। भनेको थान्का भनेको अथवा पौवा भनेको के हो भनेर भन्नुपर्दा कपडामा कोरिएको आकर्षण भगवानको चित्रहरूलाई, देवी देवताको चित्रहरूलाई के भनिन्छ भन्दा पौवा थान्का भनिन्छ। यो पनि कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, एउटा पट र मण्डल। पट भनेको जुन कपडामा देवी देवताको चित्र कोरिन्छ भने त्यसलाई के भन्छ? पट भनिन्छ। मण्डल भनेको क्यानभासको बिचमा अथवा रहेको तान्त्रिक चिन्ह, जस्तो स्वस्तिक चिन्ह भयो, त्रिशूल आदि इत्यादि यस्तो चित्र कोरिन्छ भने त्यसलाई के भन्छ? मण्डल भनिन्छ। जस्तो तपाईँहरूको माइतीघर मण्डलमा के छ, त्यहाँ पनि एउटा साङ्केतिक चिन्ह छ, त्यो के भयो? मण्डल भयो है। ल, अब म चित्रकलाको अब अन्तिम अथवा तेस्रो प्रकार बताउँछु, भित्ति चित्र है। यो भित्ति चित्रले भनिरहनु परेन, यो सरल रूपमा भन्नुपर्दा भित्तामा कोरेको चित्रलाई नै के भनिन्छ? भित्ति चित्र भनेर भनिन्छ। अथवा यसलाई अझ अलिक सान्दर्भिक रूपमा भन्नुपर्दा मन्दिर, पाटी, पौवा तथा घर आदिको भित्तामा धार्मिक रूपबाट प्रेरित भई बनाएको जुन चित्र छ त्यसलाई के भन्छ? भित्ति चित्र भनिन्छ। र नेपालमा चाहिँ यो लिच्छवी कालमा यो भित्ति चित्रले प्रवेश गरेको हो र यसको विकास र विस्तार चाहिँ है हामीले भनिसक्यौँ 14औं र 15औं शताब्दी चाहिँ साँच्चै भने यो चित्रकला अथवा हरेक कुराको चाहिँ नेपालको चाहिँ यो स्वर्णयुग अथवा गोल्डन इरा भन्दा पनि फरक परेन है। नेपालमा लिच्छवी कालमा चाहिँ यो भित्ति चित्र प्रवेश गरेको हो र 14औं र 15औं शताब्दीमा यसको चाहिँ चरम रूपमा यसको विकास भएको थियो। र भित्ति चित्रमा खास गरी चाहिँ देवी देवता र जनावरहरूको चित्र चाहिँ के गरिन्छ भन्दा कोरिन्छ। र नेपालमा भन्यो भने यो मिथिला चित्रलाई चाहिँ यो उत्कृष्ट नमुना मानिन्छ भित्ति चित्रको। त्यसको अलावा यो नेपालको तलेजो भवानी काठमाडौँको होइन, काठमाडौँको कुमारी घर, हनुमान ढोका, भक्तपुरको पचपने झ्याले दरबार, पछौरी भैरव, रातो मसिनोनाथको मन्दिरमा पनि भित्ति चित्रहरू चाहिँ के हो, कोरिएको छ। भनेको यो मन्दिर, पाटी, पौवा तथा घर आदिमा भित्तामा कोरिने धार्मिक चित्रहरू जुन छ नि त्यसलाई के भन्छ? भित्ति चित्र। सामान्यतया भित्ति चित्रमा यो भगवानहरूको अथवा देवी देवताको तथा जनावरहरूको चित्र के हो, कोरिन्छ। र यो भित्ति चित्र पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ पुराती होइन, एउटा पुराती चित्र। यो भित्ति चित्रको पनि दुई प्रकारले मान्न सकिन्छ। अहिले मैले एउटा भने, एउटा पुराती अनि अर्को चाहिँ मधुबनी कला है। भित्ति चित्र पनि दुई प्रकारमा, एउटा पुराती एउटा मधुबनी। यो पुराती भनेको यो पहाडमा चाहिँ गुरुङको घरको भित्तामा कोरिने चित्र, तराईमा चाहिँ थारूको घरको भित्तामा चित्र कोरिन्छ भने त्यसलाई पुराती भनिन्छ। मधुबनी कला भनेको मिथिला क्षेत्रमा अथवा यो जनकपुरको क्षेत्रमा का महिलाहरूले भित्तामा कोरिने चित्रलाई के भनिन्छ भन्दा चाहिँ मधुबनी कला भनिन्छ। भनेको भित्ति चित्र भनेको हामीले के भनौँ, भित्तामा कोरिने अथवा पाटी पौवा अथवा मठ मन्दिरको भित्तामा कोरिने चित्रलाई भित्ति चित्र भनिन्छ। दुई प्रकारको हुन्छ, एउटा पुराती, एउटा चाहिँ मधुबनी। पुराती भनेको पहाडी प्रदेशमा चाहिँ गुरुङको भित्तामा र तराई प्रदेशमा चाहिँ यो थारूहरूको भित्तामा कोरिने चित्रलाई पुराती चित्र भनिन्छ। मधुबनी भनेको मिथिला क्षेत्रका महिलाहरूले घरको भित्तामा बनाएको आकर्षण चित्रलाई के भन्छ, मधुबनी कला भनिन्छ। ल है, यहाँ मैले के भने म फेरि पनि यहाँलाई सोधै गरेर फेरि पुनः यहाँलाई जानकारी गराउने कोसिस गर्छु। हामीले आज चाहिँ कलाको बारेमा, आर्ट्सको बारेमा कुरा गर्दैछौँ है। हरेक व्यक्तिसँग केही न केही कला हुन्छ, कहिले गाउने कला हुन्छ, कहिले नाच्ने कला, कहिले खाने पकाउने कला हुन्छ, कहिले पढाउने कला होला, आफ्नो कला हुन्छ। कला भनेको कुनै पनि कार्यको विशेष शैलीलाई के भन्छ, कला भनिन्छ। कला कति प्रकारको हुन्छ? 64 प्रकारको कला हुन्छ। 64 प्रकारको कलामा निपुण एकमात्र व्यक्ति चाहिँ को भगवान कृष्ण, हाम्रो हिन्दू शास्त्र अनुसार। र सबैभन्दा पुरानो कला कुन भन्दा चित्रकला। यसैको बारेमा हामीले चाहिँ अहिले जानकारी गरायौँ। र चित्रकला भनेको चित्रको माध्यमद्वारा मनको अभिव्यक्ति पोख्ने जुन कला छ त्यसलाई चित्रकला भनिन्छ। यो कति प्रकारको हुन्छ? 3 प्रकारको। एक ग्रन्थ चित्र, दुई हामीले के भन्यौँ ग्रन्थ चित्र, अर्को पौवा अथवा थाङ्का, अनि अर्को चाहिँ ग्रन्थ चित्र भनेको कुनै पनि पुस्तकको आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। थाङ्का अथवा पौवा भनेको कपडामा देवी देवताको जुन सुन्दर आकृतिहरू कोरिन्छ त्यसलाई भनिन्छ पौवा अथवा थाङ्का। र भित्ति चित्र भनेको मठ मन्दिर, पाटी पौवा अथवा घरको भित्तामा कोरिने सुन्दर आकृति चित्रलाई के भन्छ, भित्ति चित्र भनिन्छ है। भनेको हामीले यो महत्त्वपूर्ण कला मध्येमा चित्रकलाको कुरा गऱ्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दा मूर्तिकलाको बारेमा प्रवेश गर्दछौँ। अब मूर्तिकलाको बारेमा यो प्रायः यो सामान्य रूपमा सबैले बुझ्छन् र पनि भन्नै पर्दा यसको बारेमा सिसा, काठ, धातु अथवा ढुङ्गाहरूमा कुदिएको सुन्दर आकृतिलाई नै वास्तवमा के भन्छ, मूर्तिकला भनिन्छ। भनेको सिसा, काठ, धातु अथवा ढुङ्गाहरूमा कुदिएको सुन्दर आकृतिलाई के भनिन्छ भन्दा मूर्तिकला भनिन्छ है। यो नेपालमा मूर्तिकलाको सुरुवात चाहिँ तपाईँको यो किराँतकालबाटदेखि नै भएको मानिन्छ। तथापि र यसको विकास र विस्तार भन्ने चाहिँ लिच्छवी काल र मल्लकालमा हुन गएको है। भनेको है हामीले के भन्यौँ, सिसा, काठ, धातु अथवा ढुङ्गाहरूमा कुदिएको सुन्दर आकृतिलाई के भनिन्छ भन्दा मूर्तिकला भनिन्छ। नेपालमा मूर्तिकलाको सुरुवात चाहिँ कुन कालबाट भएको? किराँतकालमा। यो पशुपतिनाथको इन्फर्मल रूपमा भनौँ न, पशुपतिनाथको यो विरूपाक्षलाई चाहिँ नेपालको पहिलो मूर्तिकला मानिन्छ इन्फर्मल रूपमा। तर नेपालको आधिकारिक रूपमा चाहिँ पहिलो पुरानो प्रस्तर मूर्ति चाहिँ यो मानदेवकालीन यो त्रिविक्रमको मूर्तिलाई चाहिँ आधिकारिक रूपमा नेपालको पहिलो आधिकारिक मूर्ति मानिन्छ है। मैले भने नि नेपालमा मूर्तिकलाको सुरुवात चाहिँ किराँतकालमा भएको, इन्फर्मल रूपमा अनौपचारिक रूपमा चाहिँ यो पशुपतिनाथमा भएको यो विरूपाक्ष अथवा करी छ नि, त्यसलाई चाहिँ नेपालको पहिलो मूर्तिकला मानिन्छ। तर आधिकारिक रूपमा नै नेपालको चाहिँ एकदमै प्रमाण भेटिएको र तिथिमिति अङ्कित भएको मूर्ति चाहिँ मानदेवकालीन यो विष्णु विक्रान्तको जुन मूर्ति छ यो चाहिँ नेपालको पहिलो आधिकारिक मूर्ति मानिन्छ है। आधिकारिक रूपमा तिथिमिति भेटिएको चाहिँ। तथापि नेपालमा मूर्तिकलाको सुरुवात चाहिँ किराँतकालमै भएको हो। र त्यसो हुनाले नेपालमा मूर्तिकलाको चाहिँ एकदमै राम्रो विकास र विस्तार भएको देशहरूमध्येमा पर्छ है। लिच्छवी कालमा चाहिँ नेपालमा मूर्तिकलाको निकै विकास र विस्तार भएको मानिन्छ। भन्नै पर्दा यो लिच्छवी कालमा त्यो धातुको मूर्ति बनाउने जुन ठाउँ छ नि त्यसलाई ताम्र कुटशाला भनिन्थ्यो। यसै गरी यो माटोमा तेलमा मिसाई, माटोमा तेल मिसाई यो मिलाएर पकाएको विभिन्न मूर्तिहरू बनाउने थियो। त्यो प्रविधिलाई चाहिँ टेराकोटा भनिन्थ्यो। भनेको मतलब किराँतकालबाट सुरुवात भए पनि नेपालमा मूर्तिकलाको खासै विस्तार र विकास भने लिच्छवी काल र मल्लकालमा हुन गएको है। अब भन्नै पर्दा नेपालमा ढुङ्गाहरूको सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढानीलकण्ठको मूर्ति मानिन्छ। बुढानीलकण्ठको मूर्ति चाहिँ त्यति बेलाका शासक जिष्णुगुप्तले बनाउन लगाएका हुन्। र सबैभन्दा सानो मूर्ति चाहिँ यो पाटनको सुन्दरी चोकमा रहेको विश्वरूपको मूर्ति चाहिँ नेपालको सबैभन्दा सानो मूर्ति मानिन्छ है। र जातिको कुरा गर्नुपर्दा अधिकांश व्यक्तिहरू चाहिँ तपाईँको यो नेवार सम्प्रदाय अथवा नेवार जातिहरू चाहिँ मूर्तिकला अथवा चित्रकलामा बढी चाहिँ आबद्ध भएको पाइन्छ। र नेपालको सबैभन्दा अग्लो मूर्ति कुन हो भन्ने पनि सन्दर्भ आउँछ। यो चाहिँ तपाईँको साँगा अथवा यो भक्तपुर र यो काभ्रेको बिचमा रहेको साँगाको कैलाश महादेवको मूर्ति चाहिँ नेपालको सबैभन्दा अग्लो मूर्ति हो र 143 फिट अग्लो मानिन्छ यो मूर्ति होइन। मलाई जहाँसम्म लाग्छ 2067 सालमा यो चाहिँ निर्माण भएको हो। भनेको नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्ष है। आधिकारिक रूपमा तिथिमिति भएको पहिलो मूर्ति चाहिँ मानदेवकालीन विष्णु विक्रान्त मूर्ति, सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति चाहिँ यो बुढानीलकण्ठको मूर्ति र सबैभन्दा सानो मूर्ति चाहिँ पाटन सुन्दरी चोकको विश्वरूपाको मूर्ति र सबैभन्दा अग्लो मूर्ति चाहिँ यो साँगामा रहेको कैलाश महादेवको मूर्ति जुन 143 फिट चाहिँ के छ अग्लो मूर्ति रहेको छ। र यो मूर्तिकलाको कुरा गर्नुपर्दा अघि हामी भनिसक्यौँ लिच्छवी कालमा र मल्लकालमा चाहिँ धेरै विकास र विस्तार भएको थियो मूर्तिकलाको। र त्यही कुरा गर्नुपर्दा चाहिँ यो मूर्तिकलाको कुरा गर्नुपर्दा यो शहीद गेटको कुरा पनि आउँछ। तपाईँले शहीद गेटमा चारवटा शहीदहरू देख्नुभयो होला। उक्त मूर्ति बनाउने कलाकार चाहिँ रत्नबहादुर तुलाधर हुन्। र हाल चाहिँ जति पनि नेपालमा मूर्तिहरू भएको छ अधिकांश मूर्ति चाहिँ तपाईँको बालकृष्ण तुलाधर अथवा रत्नबहादुर तुलाधरले बनाएको छ। भन्नै पर्दा तपाईँको यो बालाजुमा रहेको, बालाजु उद्यानमा रहेको आदिकवि भानुभक्त आचार्यको मूर्ति, त्यसपछि यो सिनामङ्गलमा रहेको त्रिमूर्तिको मूर्ति, त्रिमूर्ति भन्नाले बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेलको जुन त्रिमूर्तिको मूर्ति बनाउने कलाकार पनि बालकृष्ण तुलाधरै हुन्। यसै गरी तपाईँको यो बौद्ध चुचेपाटीमा पासाङ लामोको मूर्ति बनाउने कलाकार नै बालकृष्ण नै तुलाधर हुन् है। त्यति भन्दा भन्दै पनि यो नेपालमा मूर्तिकलाको असाध्यै राम्रो मूर्तिकार चाहिँ अमर चित्रकारलाई मानिन्छ। अमर चित्रकारले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको मूर्ति पनि उहाँले नै बनाउनु भएको हो। यसै गरी उहाँले बनाएको मूर्ति भन्नुपर्दा यो महाराजगञ्ज चोकमा रहेको जुन नारायण गोपालको जुन मूर्ति छ नि, शालिग छ नि, त्यो पनि अमर चित्रकारले नै बनाएको है। भन्नाको मतलब अहिले हामीले भन्यौँ मूर्तिकलामा चाहिँ हामी नेपाल धेरै नै अगाडि छौँ है। नेपालको सबैभन्दा पहिलो मूर्ति हामीले विरूपाक्षलाई मान्यौँ है। सबभन्दा ठुलो ढुङ्गाको मूर्ति चाहिँ अहिले हामीले भन्ने बुढा नीलकण्ठको मूर्ति, सबैभन्दा अग्लो मूर्ति चाहिँ अथवा अग्लो स्ट्याचु मूर्ति चाहिँ साँगामा रहेको कैलाश महादेव, महादेव त महादेव, कैलाश महादेवको मूर्ति 143 फिट के छ, अग्लो छ। र यो डिजाइनको पनि कुरा आउँछ है। यो मूर्तिको कुरा गर्नुपर्दा डिजाइनको कुरा पनि आउँछ। यो शहीद गेटको डिजाइन चाहिँ शङ्करनाथ रिमालले बनाएको र यो नेपाल प्रज्ञा प्रतिष्ठानको यो घरको डिजाइन पनि, के अरे भवनको डिजाइन पनि उहाँले नै गर्नुभएको। र अझ तपाईँलाई भन्नुपर्दाखेरि यो हाम्रो राष्ट्रिय झन्डा छ नि, राष्ट्रिय झन्डाको सुरुवात त पृथ्वीनारायण शाहको पालादेखि नै भएको, पृथ्वीनारायण शाहले नै राष्ट्रिय झन्डाको प्रयोगमा ल्याउन थालेका हुन्। तर अहिलेको हाम्रो राष्ट्रिय झन्डाको डिजाइनर पनि यो उहाँ नै शङ्करनाथ रिमालै हुनुहुन्छ है। र हामी चाहिँ मूर्तिकलामा चाहिँ धेरै अगाडि भएका देशहरूमध्ये हामी पनि पर्छौँ। त्यति धेरै जानै पर्दैन, यो काठमाडौँ उपत्यकाको मठ मन्दिरमा पनि थुप्रै हामी भक्तपुर, पाटन, काठमाडौँ थुप्रै सुन्दर मूर्तिहरू देख्न सक्छौँ। ल भनेको हामीले मूर्तिको पनि कुरा गऱ्यौँ र नेपालमा मूर्तिको कलाको सुरुवात कहिलेबाट सुरुवात भयो भन्दा किराँत कालदेखि चाहिँ सुरुवात भयो र विकास र विस्तार चाहिँ लिच्छवी काल र मल्लकालमा हुन गयो। र अधिकांश जातिहरू चाहिँ मूर्तिकला अथवा यस्तै चित्रकला कलामा चाहिँ सम्बद्ध चाहिँ यिनीहरू जातिहरू चाहिँ बढी देखिन्छ है। त्यो जानकारी गराएँ मैले। र अब म तपाईँलाई मूर्तिकलाको बारे पनि गराइसकेपछि यसै बारेमा एउटा तपाईँलाई भनौँ, नेपालमा पहिलो पटक विदेशबाट फर्काएको मूर्ति चाहिँ यो दीपङ्कर बुद्धको मूर्ति हो है। यो मूर्ति चाहिँ नेपालबाट चोरी भएर अस्ट्रियामा बेचिएको थियो, अहिले नेपालमा आइपुग्यो।
भनेको नेपालका कतिपय सुन्दर मूर्तिहरू होइन, यो बाहिर पनि यो विभिन्न व्यक्तिहरूले पैसाको प्रब्लम अथवा 2 नम्बर गरेर बाहिर पुर्याएका थिए र नेपालमा पहिलो पटक विदेशबाट फर्काएको मूर्ति चाहिँ दीपङ्कर बुद्धको मूर्ति हो। यो चाहिँ अस्ट्रियाबाट नेपालमा ल्याइएको हो है। ल, हामीले यो कलाको महत्त्वपूर्ण कला मध्येमा कुन भन्यौँ हामीले? अहिले हामीले चित्रकला कुरा गऱ्यौँ, मूर्तिकलाको कुरा गऱ्यौँ र अब हामी तपाईँलाई म अब वास्तुकलाको बारेमा जानकारी गराउँछु है। वास्तुकला भनेको के हो भन्दा चाहिँ तपाईँको वासस्थान सम्बन्धी कलालाई के भनिन्छ? वास्तु छ। वास्तुकलाको उत्पत्ति चाहिँ हामीले अस्ति पनि भनिसक्यौँ, अथर्ववेदबाट भएको हो है। त्यो कला भनेर भनिन्छ अथवा वासस्थान सम्बन्धित कलालाई के भनिन्छ? दरबार आदि निर्माण सम्बन्धी जुन कला छ नि त्यसलाई के भन्छ? वास्तुकला भनिन्छ। र यसको उत्पत्ति कुन वेदबाट भएको भन्दा अथर्ववेदबाट भएको। र नेपालमा वास्तुकलाको सुरुवात पनि लिच्छवी कालबाट चाहिँ भएको मानिन्छ है। त भनेको वासस्थान सम्बन्धी तपाईँ हामी बस्ने घर होइन, दरबार भनौँ न, पाटी पौवा सम्बन्धी कलालाई के भन्छ? वास्तुकला भनिन्छ। यसको सुरुवात चाहिँ नेपालमा कहिलेबाट भयो भन्दा लिच्छवी कालदेखिबाट भएको हो है। र जानकारी गरौँ, कतिपय कुराहरू वास्तु नमिलेको घरमा बस्दाखेरि झैझगडा हुने, अप्रिय घटना घट्ने हुन्छ। र वास्तुशास्त्रको भनाइको अनुसार तपाईँको हाम्रो यो सिंहदरबार होइन, अनि त्यसपछि यो अहिले संसदै भवन भनौँ अथवा भन्नै पर्दा यो सिंहदरबार पनि वास्तुकला अनुसार चाहिँ नमिलेको घर मध्येमा पर्छ भनेर भन्ने गरिन्छ। जहाँ चाहिँ वास्तुकला नमिलेको घर, मठ मन्दिर हुन्छ त्यसमा चाहिँ अप्रिय घटनाहरू घट्ने गर्छ है। र वासस्थान सम्बन्धी कलालाई के भन्छ? वास्तुकला भनिन्छ। र नेपालमा चाहिँ यो मठ मन्दिरको निर्माणको आधारमा नेपालको वास्तुकलालाई चाहिँ तीन भागमा विभाजन गर्न सकिन्छ है। मैले अघि भने वासस्थान सम्बन्धी निर्माण कलालाई के भन्छ? वास्तुकला भनिन्छ। र वास्तुकलाको चाहिँ कति प्रकारको हुन्छ भनेर नेपालको कन्टेक्स्टमा सन्दर्भमा चाहिँ तीन प्रकारको हुन्छ। एकमा प्यागोडा शैली, अर्को शिखर शैली, अर्को चाहिँ मिसी शैली। र मिसीहरू मिसी भने त्यसलाई के भन्छ? मिसी शैली भनिन्छ। भन्नै पर्दा मिसी शैलीभित्र स्तूप शैली 1, ग्रिक शैली अथवा युरोपी शैली 2, अनि त्यसपछि मुगल शैली 3 होइन, र राजपूत शैली 4। भनेको यो वास्तु शैलीको दृष्टिकोणबाट नेपालका मठ मन्दिरहरूलाई चाहिँ तीन भागमा विभाजन गर्न सकिन्छ। एउटा प्यागोडा शैली, शिखर शैली र मिसी शैली। मिसी शैली भनेको दुईभन्दा बढी शैलीहरू मिसियो भने त्यसलाई मिसी शैली भनिन्छ। र मिसी शैलीको कुरा गर्नुपर्दा मैले के भने अघि स्तूप शैली, ग्रिक शैली अथवा युरोपियन शैली अनि अर्को मुगल शैली र शैलीको बारेमा चाहिँ जानकारी गराउँछु है। र एउटा जानकारी रहोस्, नेपालमा जति पनि मठ मन्दिरहरू छ लगभग लगभग 80% मठ मन्दिरहरू चाहिँ तपाईँको यो प्यागोडा शैलीमा चाहिँ निर्मित छ। अब के हो त प्यागोडा शैली, म यसको जानकारी गराउँछु। एकभन्दा बढी छाना भएको है, एकभन्दा बढी छाना भएको र माथितिरका छानाहरू क्रमशः साना हुँदै जाने शैली अर्थात् धुपीको बोर्ड झैँ कोणाकार र टुप्पामा भिरालो छाना भएको वास्तुकलालाई प्यागोडा शैली भनिन्छ। भनेको एकभन्दा बढी छाना भएको, तलदेखि माथितिरका छानाहरू क्रमशः के हो सानो हुँदै जाने शैली अथवा धुपीको बोर्ड झैँ कोणाकार देखिने जुन शैली छ त्यसलाई भनिन्छ प्यागोडा शैली। र नेपालमा जति पनि मन्दिरहरू छन् अधिकांश अथवा 80% जति मन्दिरहरू चाहिँ प्यागोडा शैलीमा चाहिँ के हो निर्मित छन्। र प्यागोडा शैलीको मुख्य विशेषता भनेको यो मन्दिरको बीच भागमा खोक्रो र मन्दिरको बीच भागमा चाहिँ खोक्रो हुन्छ र तोरण र टुडाल चाहिँ प्रयोग गरेको हुन्छ है। र यो प्यागोडा शैलीको सुरुवात चाहिँ जापानमा भएको मानिन्छ र जापानैबाट चाहिँ 13औं शताब्दीमा चाहिँ यो नेपालमा भित्रिएको र विकास र विस्तार चाहिँ यो नेपालमै भित्रियो। त्यसो हुनाले यो प्यागोडा शैलीलाई चाहिँ जापानमा भित्रिए पनि यो नेपालमा आफ्नै हाम्रो शैली अथवा मौलिक शैली भनेर पनि चिनिन्छ। भनेको मैले भने नि वास्तुशास्त्रको दृष्टिकोणबाट नेपाललाई चाहिँ तीन भागमा बाँड्न सकिन्छ। एकमा प्यागोडा शैली, अनि अर्को मैले के भने शिखर शैली, अर्को मिश्री शैली। मिश्री शैलीमा चारवटा शैली पर्छ, कुन कुन पर्छ? स्तूप शैली, ग्रिक अथवा युरोपियन शैली, राजपूत शैली र मुगल शैली। प्यागोडा शैली भनेको के रहेछ? एकभन्दा बढी छाना भएको, तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने र बिचमा चाहिँ के हो, खोक्रो हुन्छ र त्यसमा टुँडाल र तोरण प्रयोग गरेको हुन्छ। र यो शैलीको उत्पत्ति कहाँ भयो भन्दा जापानमा भयो र 13औं शताब्दीमा चाहिँ यो शैली नेपालमा भित्रियो र विकास र विस्तार चाहिँ नेपालमा चाहिँ राम्रोसँग भएको हुनाले यसलाई हाम्रै आफ्नै मौलिक शैली भनेर पनि चिनिन्छ। यो हामीलाई यो लोकसेवामा पनि सोधेको छ, नेपालको मौलिक शैली भन्नाले कुन शैलीलाई बुझाउँछ भनेर सोध्यो भने कुन छ? प्यागोडा शैली। र जानकारी रहोस्, प्यागोडा शैलीमा निर्मित नेपालको पहिलो मन्दिर चाहिँ यो भक्तपुरको चाँगुनारायण मन्दिर हो। धेरै पटक लोकसेवाले सोधेको प्रश्न। मैले भने नेपालमा जति पनि मन्दिरहरू छन् कुन शैलीमा निर्मित छन् भन्दा प्यागोडा शैलीमा निर्मित छन्। भन्नै पर्दा पशुपतिनाथ, त्यसपछि यो हनुमान ढोकाको तलेजो भवानी होइन, त्यसपछि यो काभ्रेको चण्डीनाथ होइन, चण्डीको मन्दिर, त्यसपछि काभ्रेकै पलाञ्चोक भगवती, किर्तिपुरको बाघ भैरवको मन्दिर होइन, अनि गोर्खाको मनोकामना मन्दिर कुन शैलीद्वारा निर्मित छ भन्दा प्यागोडा शैली पनि हो। नेपालमा जति पनि यो मन्दिरहरूको निर्माण भएको छ कुन शैलीमा निर्माण भएको छ भन्दा प्यागोडा शैलीमा निर्मित भएको छ। प्यागोडा शैली भनेको अहिले मैले भने र फेरि पनि भन्नेछु, तल धेरैभन्दा धेरै छाना भएको अथवा तलदेखि माथितिरका छानाहरू क्रमशः के हो, सानो हुँदै जाने। र एउटा कुरा भन्नै पर्दा टुप्पोमा चाहिँ गजुर पनि हुन्छ है, यो मन्दिरको चाहिँ टुप्पोमा चाहिँ गजुर, मन्दिर भनेको चाहिँ गजुर भइहाल्छ होइन। तलदेखि माथितिरका छानाहरू क्रमशः सानो हुँदै जाने शैली र टुप्पोमा जुन गजुर हुन्छ उक्त शैलीले के भन्छ, प्यागोडा शैली भनिन्छ। यसको उत्पत्ति जापानमा भए पनि यो विकास र विस्तार भन्ने नेपालमै भएको, त्यसकारण प्यागोडा शैलीलाई नेपालको आफ्नै मौलिक शैली भनेर पनि चिनिन्छ। र प्यागोडा शैलीद्वारा निर्मित नेपालको सबैभन्दा पहिलो मन्दिर कुन भन्दा भक्तपुरको चाँगुनारायणको के हो, मन्दिर हो। र पशुपतिनाथ, प्यागोडा शैलीको उदाहरण पशुपतिनाथ होइन, त्यसपछि तलेजो भवानी, त्यसपछि भैरवको मन्दिर, त्यसपछि गोर्खाको मनोकामना मन्दिर कुन शैली निर्मित भन्दा चाहिँ प्यागोडा शैलीद्वारा निर्मित मन्दिरहरू हुन्। र नेपालमा जति पनि मन्दिरहरू छन् र अधिकांश मन्दिर चाहिँ प्यागोडा शैलीद्वारा निर्मित छन्। र अर्को दोस्रो शैली हो शिखर शैली। अब म शिखर शैलीको बारेमा एउटा जानकारी गराउँदछु। शिखर शैली भनेको के भन्दा छानाविहीन भनेको छाना नभएको, छानाविहीन पहाडको चुचुरो जस्तो तलबाट साँगुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको अग्लो आकर्षण शैलीलाई भन्छ प्यागोडा शैली भनिन्छ। सरी शिखर शैली भनिन्छ। भनेको अहिले हामीले प्यागोडा शैली कुरा गरेँ, अब म शिखर शैली कुरा गर्दैछु। शिखर शैली भनेको छानाविहीन भनेको छाना नभएको है, छानाविहीन पहाडको चुचुरो जस्तो तलबाट साँगुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको अग्लो शैलीलाई के भन्छ, शिखर शैली भनेर चिनिन्छ। र यो शैलीलाई अर्को के नामले पनि चिनिन्छ भन्दा तपाईँको मुकुट शैली भनेर पनि चिनिन्छ। हामीले लोकसेवामा प्रश्न सोध्न सक्छ, कुन शैलीलाई मुकुट शैलीको उपनामले पनि चिनिन्छ भन्दा शिखर शैलीले चिनिन्छ है। शिखर शैलीलाई के नामले चिनिन्छ भन्दा मुकुट शैली नामले पनि चिनिन्छ। र यो शैलीको खास विशेषता भनेको धेरैभन्दा धेरै गजुरहरू राखिनु भन्ने बुझिन्छ है। अहिले हामीले भन्यौँ शिखर भनेको पहाडको चुचुरो जस्तो जुन शैली छ नि त्यसलाई के भन्छ, शिखर शैली भनिन्छ है। यसको अर्को नाम के रहेछ, मुकुट शैली। र यस शैलीको खास विशेषता भनेको धेरैभन्दा धेरै गजुरहरू राख्नु। जस्तो यो पाटनको जुन कृष्ण मन्दिर छ नि 21वटा गजुर भएको हो, त्यो चाहिँ सबैभन्दा उत्कृष्ट नमुना हो शिखर शैलीको। यो चाहिँ विक्रम सम्वत 1693मा यो सिद्धि नरसिंह मल्लले पाटनमा बनाएको 21वटा गजुर भएको जुन पाटनको कृष्ण मन्दिर शिखर शैलीको सबैभन्दा उत्कृष्ट नमुना हो है। र अरू पनि छन्। र यो शैलीको खास विशेषता भनेको धेरैभन्दा धेरै के हो, गजुर राखिने हो है। र शिखर शैलीको नेपालका कुन कुन मन्दिर हुन् भन्दाखेरि तपाईँको शङ्खमूलको जगतनारायणको मन्दिर होइन, शङ्खमूलको जगतनारायणको मन्दिर, पाटनको महाबौद्ध मन्दिर, अनि त्यसै यो ललितपुरकै रातो मच्छिनाथको मन्दिर, पशुपतिनाथको प्राङ्गणमा भएको यो ब्रह्मा मन्दिर, अनि स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर र सुर्खेतको काँक्रे विहार जुन छ नि, यो कुन शैलीद्वारा निर्मित भन्दा चाहिँ यो शिखर शैलीद्वारा निर्मित।
पहाडको चुचुरो जस्तो शिखर जस्तो देखिने अग्लो जुन शैली छ, छानाविहीन पहाडको चुचुरो जस्तो देखिने जुन शैली छ त्यसलाई के भन्छ? शिखर शैली भनिन्छ। र यो शैलीको नेपालको सबैभन्दा उत्कृष्ट नमुना भनेको पाटनमा रहेको कृष्ण मन्दिर, 21 गजुर भएको कृष्ण मन्दिर पनि हो। र अन्यको कुरा गर्नुपर्दा अहिले हामीले भन्यौँ यो शङ्खमूलको जगतनारायणको मन्दिर, पाटनको महाबौद्धको मन्दिर, अनि त्यसै पाटनकै अथवा ललितपुरको रातो मच्छिन्द्रनाथको मन्दिर, पशुपतिनाथको प्राङ्गणमा रहेको महाब्रह्माको मन्दिर, स्वयम्भूको प्रतापपुर अनन्तपुर मन्दिर र सुर्खेतको काँक्रे विहार जो नेपालको दोस्रो लुम्बिनी भन्ने पनि चिनिन्छ, यो कुन शैलीद्वारा निर्मित छ भन्दा शिखर शैलीद्वारा निर्मित छन्। ल है, यो पनि कुरा आयो। अब म तपाईँलाई मिश्रित शैली मध्येमा एक दुईवटा शैलीको म केही जानकारी गराउँदैछु। मिश्रित शैली अन्तर्गत म चाहिँ स्तूप शैलीको कुरा गर्दैछु है त। स्तूप शैली भनेको के हो है? स्तूप शैली भनेको बौद्ध धर्मको प्रतिनिधित्व गर्ने तलतिर फुकेको र माथितिर गोलाकार शैली जहाँ एक मात्र गजुर, मन्दिरमा दुईभन्दा बढी गजुर पनि हुनसक्छ, तर यो स्तूप शैलीमा चाहिँ मात्रै एउटा मात्रै गजुर हुन्छ। भनेको बौद्ध धर्मको प्रतिनिधित्व गर्ने तलतिर फुकेको माथितिर गोलाकार शैली जहाँ एक मात्र गजुर हुन्छ, उक्त शैलीलाई के भनिन्छ भन्दा स्तूप शैली भनिन्छ। यसको सबैभन्दा उत्कृष्ट नमुना भनेको बौद्धनाथ र तपाईँको स्वयम्भूनाथ। स्तूप शैलीको राम्रो उदाहरण कुन भन्दा बौद्धनाथ र स्वयम्भूनाथ। अथवा बौद्धनाथ र स्वयम्भूनाथ कुन शैलीमा बनाएको वास्तुकला हो भनेर भने यो चाहिँ कुन शैली भन्दा स्तूप शैली। र स्तूप शैलीले चाहिँ नेपालमा सर्वप्रथम सम्राट अशोकले भित्राएका हुन्। हामीले इतिहासमा पढिसक्यौँ, ईसापूर्व 249 सम्राट अशोकले चाहिँ नेपाल आएका थिए। त्यतिखेर नेपालमा को राजा थिए भन्दा 14औं किराँत राजा स्तुमको थिए र त्यति बेलामा नै नेपालमा स्तूप शैली भित्रिएको र नेपालको पहिलो स्तूप चाहिँ तपाईँको यो लगनखेलमा रहेको जुन अशोक स्तूपा चाहिँ नेपालको पहिलो स्तूप शैली हो। भनेको बौद्ध धर्मको प्रतिनिधित्व गर्ने तलतिर फुकेको माथितिर गोलाकार शैली जहाँ एक मात्र के हुन्छ गजुरो हुन्छ, उक्त शैलीलाई के भनिन्छ भन्दा स्तूप शैली भनिन्छ। र नेपालमा स्तूप शैली कसले भित्राएको भन्दा सम्राट अशोकले। यो पनि बुझ्नुभयो। अब म तपाईँलाई ग्रिक शैली अथवा युरोपीय शैलीबाट जानकारी गराउँदैछु। युरोपियन शैली अथवा ग्रिक शैली भनेको के हो त भनेर भन्नुपर्दा ठुल्ठुला पिलर वा खम्बाहरूमा बनाइने आकर्षक अग्ला भवनहरूलाई के भनिन्छ भन्दा चाहिँ युरोपियन शैली अथवा ग्रिक शैली भन्छ। ठुल्ठुला पिलर वा खम्बाहरूमा बनाइने आकर्षक र अग्ला भवनहरूलाई के भनिन्छ भन्दा ग्रिक शैली भनिन्छ है। र यो शैली चाहिँ नेपालमा कसले भित्राएको भन्दा जङ्गबहादुरले भित्राएको। जङ्गबहादुरको दरबारको नाम चाहिँ थापाथली दरबार हो। यो कुन शैलीमा बनायो भन्दा युरोपियन शैलीमा बनाइएको थियो। र भन्नै पर्दा राणाकालमा बनाएको ग्रिक शैलीद्वारा चाहिँ निर्मित छन्। भन्नै पर्दा सिंहदरबार, नारेटी दरबार है, अथवा जति पनि यो राणाकालीन दरबार छन् यी सबै कुन शैलीमा बनाएको भन्दा युरोपियन शैलीद्वारा निर्मित छन्। र यो शैली चाहिँ नेपालमा कसले भित्राएको भन्दा जङ्गबहादुर। जङ्गबहादुर विक्रम सम्वत 1906 देखि 7सम्म युरोप गएका थिए होइन, युरोपबाट त्यही शैली चाहिँ भित्राए। नेपालमा युरोपियन शैली भित्राउने पहिलो व्यक्ति को भन्दा जङ्गबहादुर है। र नेपालमा राणाकालीन जति पनि ठुल्ठुला दरबार छन् जस्तो सिंहदरबार, नारायणी दरबार कुन शैलीद्वारा निर्मित छन् भन्दा युरोपियन शैली अथवा ग्रिक शैलीद्वारा। अब म तपाईँलाई मुगल शैलीको बारे जानकारी गराउँछु। यो मुगल शैली भनेको सामान्य रूपमा यो मुस्लिमहरूको जुन शैली हो, अथवा जस्तै भन्नै पर्दा ताजमहल अथवा मुस्लिमहरूको जुन तीर्थस्थलहरूको जुन छ नि, जुन कला छ नि, त्यो नै वास्तवमा चाहिँ मुगल शैली हो। र नेपालमा चाहिँ यो शैलीको भित्र्याउने पहिलो व्यक्ति चाहिँ को भन्दा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हो। नेपालमा मुगल शैली भित्र्याउने पहिलो व्यक्ति को हो? भीमसेन थापा। जस्तो तपाईँको धरहरा, घन्टाघर अथवा यो काश्मीरी मस्जिद होइन, अथवा यो जति पनि यो मस्जिदहरू छन् कुन शैलीद्वारा निर्मित छन् भन्दा मुगल शैली। र मुगल शैली भनेको के हो भन्नु भने मुस्लिम शैली अथवा मुस्लिमहरूको जति पनि धार्मिक तीर्थस्थलहरू अथवा धार्मिक तीर्थस्थल छन् ती सबै शैलीलाई भन्छ मुगल शैली। र नेपालमा चाहिँ तपाईँको घन्टाघर, जामिरी मस्जिद होइन, काश्मीरी मस्जिद कुन शैलीद्वारा निर्मित भन्दा यही मुगल शैलीद्वारा। र मुगल शैलीको सबैभन्दा राम्रो उदाहरण भनेको के हो भन्दा ताजमहल चाहिँ कुन शैलीद्वारा निर्मित छ भन्दा मुगल शैलीद्वारा है। र अब म अन्तमा तपाईँलाई यो राजपूत शैलीद्वारा को बारेमा जानकारी गराउँछु। यो राजपूत शैली भनेको के हो भन्नुलाई भने मुगल शैली र प्यागोडा शैलीको जुन चाहिँ एउटा मिश्रित अथवा यो सम्मिश्रण शैली नै वास्तवमा चाहिँ के हो भन्दा चाहिँ राजपूत शैली हो है। यो राजपूत शैलीमा त दुईटा शैली, एउटा मुगल शैली र अर्को चाहिँ प्यागोडा शैलीद्वारा मिश्रित शैलीले के भन्छ, यसलाई भनिन्छ राजपूत शैली भनिन्छ। र सबै मन्दिरहरू नेपालका मठ मन्दिर चाहिँ एक शैलीद्वारा निर्मित छ, तर जनकपुरको जानकी मन्दिर नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ जानकी मन्दिर चाहिँ दुईटा शैलीबाट बनेको छ। बाहिर चाहिँ मुस्लिमको छ मुगल जस्तो, अनि भित्र के छ हिन्दूको जस्तो, अथवा प्यागोडा शैली र मुस्लिम शैली अथवा राजपूत शैलीद्वारा निर्मित मन्दिर चाहिँ कुन हो भन्दा चाहिँ मुगल शैली र प्यागोडा शैलीद्वारा मिश्रित भएको शैली राजपूत शैली भनिन्छ। यो कुन शैलीद्वारा, यो शैलीद्वारा निर्मित नेपालको एकमात्र मन्दिर चाहिँ कुन भन्दा यो जनकपुरको जानकी मन्दिर हो। यसमा चाहिँ मुगल शैली पनि छ, यसमा प्यागोडा शैली पनि छ। अथवा यो कुन शैलीद्वारा निर्मित भन्दा यो राजपूत शैलीद्वारा निर्मित छ। ल, मैले यहाँहरूलाई कलाको बारेमा यो सामान्य जानकारी दिने कोसिस गरेको हुँ। फेरि पनि यसलाई भन्दछु, कला भनेको कुनै पनि कार्यको विशिष्ट शैलीलाई के भनिन्छ? कला भनिन्छ। विश्वमा कला कति प्रकारको हुन्छ भन्दा 64वटा हुन्छन् कला। र 64 कलामा निपुण एकमात्र व्यक्ति चाहिँ को भन्दा मैले भगवान कृष्ण भने। है, मिठो खाना पकाउनु एउटा कला हो, राम्रो नाच्नु पनि एउटा कला हो, राम्रो गाउनु पनि एउटा कला हो। कला कति प्रकारको हुन्छ? 64 प्रकारको। सबैभन्दा पुरानो कला कुन हो भन्दा चित्रकला। त्यो चित्रकलाको माध्यमबाट अरू कलाहरूको के हो? उत्पत्ति भयो। विश्वका तीन प्रमुख कला के हो? चित्रकला, मूर्तिकला र वास्तुकला। यो तीनवटाको एउटै नाम के हो? ललित कला। ललित कला भनेको अरूलाई एट्याक गर्ने, के आकर्षण गर्ने, है मोहित पार्ने, अरूलाई ललित त्यहीँ देखाउने, मोहित पार्ने कलाले भन्छ ललित कला। र ललित कलामा तीनवटा कला पर्छ, चित्रकला, मूर्तिकला, वास्तुकला। यो चाहिँ विश्वका तीन प्रमुख कला हो। तर संसारको सबभन्दा जेठो कला कुन भन्दा चित्रकला हो। र नेपालको सन्दर्भमा कुरा गर्ने विश्वमा चाहिँ महत्त्वपूर्ण कला चाहिँ तीनवटा कला छ, चित्रकला, मूर्तिकला र वास्तुकला। तर नेपालको सन्दर्भमा चाहिँ चौथो कला पनि छ, त्यो चाहिँ काष्ठकला है। नेपालको सन्दर्भमा नेपालका प्रमुख कला के के हुन् भन्दा चित्रकला, मूर्तिकला, वास्तुकला र काष्ठकला। र काष्ठकला भनेको के हो भन्नुलाई भने काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल, ढोका, टुँडाल, फर्निचर आदि जुन निर्माण गर्ने जुन कला भन्छ त्यसलाई भन्छ काष्ठकला है। यसमा पनि यो काष्ठकलामा पनि यो जातिको हिसाबमा सबभन्दा बढी चाहिँ नेवार सम्प्रदायहरू बढी जोडिएका छन् है। यो नेपालमा चाहिँ काष्ठकलाको एकदम उत्कृष्ट नमुनाहरू देख्न सकिन्छ। यो नेपालमा काठद्वारा निर्मित सबैभन्दा पुरानो मन्दिर चाहिँ यो काष्ठ मण्डपलाई मानिन्छ है। यो इतिहास अनुसार चाहिँ लक्ष्मीनरसिंह मल्लको पालामा चाहिँ एउटै सालको रुखको काठबाट बनेको मन्दिर चाहिँ काष्ठ मण्डप चाहिँ नेपालको यो काठबाट बनाएको सबैभन्दा पुरानो के हो? मूर्ति हो। र काष्ठ कलाको नेपालमा सुन्दर यो आकृतिहरू देख्न सकिन्छ। भन्नै पर्दा तपाईँलाई यो भक्तपुरमा यो मयूरपङ्खी झ्यालहरू देख्न सकिन्छ। त्यसपछि यो पाटनमा अथवा बगालामुखीमा चाहिँ यो सूर्यमुखी झ्याल देख्न पाइन्छ। सूर्यमुखी भनेको सूर्य नै को चित्र अङ्कित गरेर बनाएको, काठद्वारा बनाएको झ्याललाई के हो? सूर्यमुखी झ्याल भनिन्छ। यो मयूरपङ्खी झ्याल भनेको मयूरको आकृतिमा बनाएको झ्याललाई मयूरपङ्खी झ्याल भनिन्छ। अथवा हामीलाई प्रश्न सोध्न सक्छ, मयूरपङ्खी झ्याल नेपालमा कहाँ देख्न पाइन्छ भन्दा भक्तपुर, अनि सूर्यमुखी झ्याल नेपालमा कहाँ देख्न पाइन्छ भन्दा पाटनमा। र अर्को एउटा झ्याल पनि छ, यो संसारमा नभएको झ्याल, यो देश मरुझ्या भनिन्छ। यो हनुमान ढोकामा नजिक छ, यो देख्न पाइन्छ। देश मरुझ्या भनेको देशमै नभएको झ्याल। नेपालमा चाहिँ विश्वमा चाहिँ प्रमुख कला चाहिँ तीनवटा छ, चित्रकला, मूर्तिकला र वास्तुकला। तर नेपालको कन्टेक्स्टमा चाहिँ प्रमुख कला के के हो भन्दा चाहिँ चारवटा बुझिन्छ, चित्रकला, मूर्तिकला, वास्तुकला र काष्ठकला। काष्ठकला भनेको काठद्वारा बनाइने विभिन्न होइन कलालाई के भन्छ? काष्ठकला भनिन्छ। र काष्ठकलामा झ्यालहरू, ढोकाहरू पर्दछ। हामीले झ्यालको कुरा गऱ्यौँ, यो मयूरपङ्खी झ्याल भक्तपुरमा देख्न पाइन्छ, सूर्यमुखी झ्याल पाटनमा देख्न पाइन्छ होइन। अथवा देशमरु झ्याल अथवा संसारमै नभएको झ्याल चाहिँ यो कहाँ छ भन्दा यो हनुमान ढोका काठमाडौँको एटकामा देख्न पाइन्छ। यो चाहिँ काष्ठकलाको कुरा भयो। ल है, मैले पहिलो सेसनमा के गरेँ भन्दा आज चाहिँ यो कलाको बारेमा जानकारी गराएँ। तपाईँसँग पनि केही कलाहरू होला र पक्कै हुन्छ, कोहीसँग केही न केही त कला भइहाल्छ है। कति धेरै जोसँग जति धेरै कला छ ऊ चाहिँ जिन्दगी बाँच्न र सफल हुनको लागि चाहिँ के भन्छ, सजिलो हुन्छ। ल पक्कै पनि यहाँहरूले कलाको बारेमा केही चाहिँ जानकारी गर्नुभयो होला अथवा दिनुभयो होला है। अब म कलालाई यहीँ बिट मारेर सेसनतिर जान्छु, साहित्य। ल, कलालाई आर्टलाई मैले बिट मारेँ। अब म कतातिर गएँ भन्दा कुन विषयमा प्रवेश गरेँ भन्दा साहित्यतिर गएँ। सुन्नुहोस् है त, साहित्य है, यो साहित्य पनि एक खालको के हो भन्दा कलाभित्रै पर्छ है। 64 कला मध्येमा साहित्य विधा पनि एउटा के हो, कला हो। तर साहित्यमा हुन्छ के भन्नु होला नि, यसमा चाहिँ के हुन्छ भन्दा दर्शन हुन्छ र एउटा के हुन्छ भन्दा एउटा दर्शन हुन्छ, एउटा भिजन हुन्छ र त्यसलाई चाहिँ एकदमै सुन्दर तौर तरिकाद्वारा चाहिँ शब्द शैली चाहिँ पस्किएको हुन्छ। त्यही वास्तवमा चाहिँ साहित्य हो। ल, यो है हामीले भने साहित्यमा चाहिँ यो दर्शन र कला चाहिँ हुनैपर्छ, होइन भने त्यो साहित्य हुँदैन। जस्तो अहिले मैले बोलिरहेको छु, तपाईँले बोलिरहनु भएको छ, त्यो साहित्य हुँदैन। साहित्यमा नभई नहुने तत्त्व के हो? एउटा कला अथवा दर्शन, एउटा चाहिँ आर्ट, कला हुनुपर्छ, अनि मात्र साहित्य हुन्छ है। र नेपालमा चाहिँ साहित्यको प्रसङ्ग उठाउनु पर्दा यो नेपाली साहित्यलाई चाहिँ यो विकास क्रमको उठान गर्नुपर्दा चाहिँ तीन भागमा भन्न सकिन्छ। भन्नै पर्दा प्राचीन काल, माध्यमिक काल र आधुनिक काल है। नेपाली साहित्यको प्राचीन काल भन्नाले विक्रम सम्वत 1801 देखि 1940 सम्मको युगलाई नेपालको प्राचीन काल भनेर चिनिन्छ है। साहित्यको दृष्टिकोणले विक्रम सम्वत 1801 देखि 1940 को युगलाई के मानिन्छ? प्राचीन काल मानिन्छ। र विक्रम सम्वत 1941 देखि 1974 को काललाई के मानिन्छ भन्दा नेपालको साहित्यको युगको कुरा गर्नुपर्दा यसलाई माध्यमिक काल भनिन्छ। विक्रम सम्वत 1975 देखि हालसम्मको काललाई के भनिन्छ भन्दा आधुनिक काल भनिन्छ। नेपाली साहित्यलाई तीन भागमा बाँड्न सकिन्छ, प्राचीन काल अथवा प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। प्राथमिक काल भनेको विक्रम सम्वत 1801 देखि कति युगलाई 1940, 1941 देखि 1974 माध्यमिक काल, 1975 देखि हालसम्मको काललाई यसलाई के मानिन्छ भन्दा आधुनिक काल भनिन्छ। अहिले हामी कुन कालमा छौँ भन्दा आधुनिक कालमा छौँ नेपाली साहित्यको है। ल, यो अब म साहित्यमा पनि थुप्रै यसलाई क्याटेगोराइज गर्न सकिन्छ। अब नेपाली साहित्यकारहरूको उपाधि है, अब यो साहित्यलाई पनि थुप्रै यो भागहरूमा वर्गीकरण गर्न सकिन्छ। नेपाली साहित्यहरूको उपाधि भनेर म यहाँलाई चाहिँ जानकारी गराउँछु। भन्नै पर्दा चाहिँ आदिकवि को हो? भानुभक्त आचार्य। आदिकवि भन्नाले कसलाई बुझिन्छ? भानुभक्त आचार्य। आधुनिक वाल्मीकि भन्नाले कसलाई बुझिन्छ भन्दा डाक्टर रमेशचन्द्र अधिकारी। राष्ट्रकवि भन्नाले कसलाई बुझिन्छ भन्दा माधव प्रसाद घिमिरे है। अनि युग कवि भनेर कसलाई बुझिन्छ? सिद्धिचरण श्रेष्ठ। अनि युवा कवि भनेर कसलाई बुझिन्छ भन्दा मोतीराम भट्ट। नाट्य सम्राट भनेर कसलाई बुझिन्छ भन्दा बालकृष्ण सम। अनि जनकवि केसरी भने कसलाई बुझिन्छ भन्दा धर्मराज थापा। अनि आँसु कवि भनेर कसलाई बुझिन्छ भनेर भन्नुपर्दा शम्भु प्रसाद ढुङ्गेल। कवि शिरोमणि भन्नाले कसलाई बुझिन्छ भन्दा लेखनाथ पौडेल। अनि महाकवि भन्नाले कसलाई बुझिन्छ भन्दा लक्ष्मीप्रसाद देवकोटा। यो महाकवि चाहिँ अन्य जात पनि छ, त भन्नै पर्दा मैथिलीको महाकवि भन्नाले विद्यापति, नेवारीको महाकवि भन्दा चाहिँ सिद्धिदास अमात्य, तर समग्रमा नेपालको महाकवि भन्नाले कसलाई चिनिन्छ भन्दा लक्ष्मीप्रसाद देवकोटा है। यसै गरी वेदव्यास भन्नाले डाक्टर हेमाङ्ग दीक्षित होइन, भाषाशास्त्री भन्नाले चूडामणि बन्धु, बालकृष्ण पोखरेल र महानन्द सापकोटा, जनकवि केसरी धर्मराज थापा, लोककवि अली मिया, जनकवि केसरी चित्तधर हृदय होइन, यी आदि कविहरूलाई चिनिन्छ भनेको सामान्य रूपमा धेरै पटक सोधिया पनि छ। जस्तो तपाईँलाई युग कवि भनेको सिद्धिचरण श्रेष्ठ, युवा कवि भनेको मोतीराम भट्ट, महाकवि भनेको लक्ष्मीप्रसाद देवकोटा। तर विभिन्न जातको पनि छ। भन्नै पर्दा मैथिली साहित्यको महाकवि भन्नाले कसलाई बुझिन्छ? विद्यापति। अनि नेवारी साहित्यको महाकवि भनेर कसले चिनिन्छ? सिद्धिदास अमात्य है। र कवि शिरोमणि लेखनाथ पौडेल, जनकवि केसरी धर्मराज थापा, यी कवि सिद्धिचरण श्रेष्ठ, राष्ट्रकवि माधव प्रसाद घिमिरे है। विभिन्न समयकालमा विभिन्न व्यक्तिहरूलाई यसरी अथवा राजा महाराजाहरूले उपाधि दिएको पाइन्छ। जस्तो आँसु कवि भन्नाले तुरुन्तको तुरुन्त वस्तुस्थितिलाई निहालेर कविता सिर्जना गर्न सक्ने व्यक्तिलाई आँसु कवि भनिन्छ।
र चन्द्र शमशेरले चाहिँ यो शम्भु प्रसाद ढुङ्गेललाई चाहिँ आँसु कवि उपाधि दिएका थिए। राष्ट्रकवि भनेर कसलाई बुझिन्छ भन्दा माधव प्रसाद घिमिरे, उहाँलाई चाहिँ 2059 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले उहाँलाई चाहिँ राष्ट्रकवि उपाधि दिएका थिए। अनि कवि शिरोमणि भन्नाले कसलाई चिनिन्छ भन्दा लेखनाथ पौडेल, उहाँलाई चाहिँ 2008 सालमा राजा महेन्द्रले लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि दिएका थिए। थुप्रै यस्ता उपाधि दिइन्छ। जस्तो आदिकवि भन्नाले कसलाई बुझिन्छ भन्दा भानुभक्त आचार्य। आदिम भनेको पहिलो कवि भन्ने बुझिन्छ, आदिम भन्दा पहिलो पुस्ताको कवि भन्नाले आदिकवि भन्ने कसलाई बुझिन्छ भन्दा भानुभक्त आचार्य। र उनलाई चाहिँ राजा महाराजाहरूले दिएका होइनन्, उनलाई चाहिँ मोतीराम भट्ट, नेपालको पहिलो समालोचक भन्ने चिनिन्छ, मोतीराम भट्टले चाहिँ आदिकवि भनेर भानुभक्तलाई त्यो उपाधि दिएको। अहिले पनि हामी तपाईँको पाठ्य पुस्तकमा नेपालको आदिकवि भनेर कसलाई चिनिन्छ भन्दा भानुभक्त आचार्यलाई चिनिन्छ है। ल, भनेको यो विभिन्न साहित्यकारको उपाधिहरू धेरै पटक सोधेको छ है। यसो भन्नै पर्दा त तपाईँको ऊ पनि छ, तपाईँको अस्वीकृत कवि भनेर पनि चिनिन्छ है, धेरै पटक सोधेको छ। यो अस्वीकृत कवि भन्नाले कसलाई चिनिन्छ भन्दा डाक्टर कविता राम श्रेष्ठलाई चिनिन्छ है। अब यो तपाईँको कुनै पनि शब्दलाई बुझ्नको लागि चाहिँ त्यसको मिनिङ पनि बुझ्नुपर्छ। अस्वीकृत भनेको स्वीकृत नभएको है, भनेको नेपाली इतिहासमा अस्वीकृत भन्नाले कसलाई चिनिन्छ, अस्वीकृत कवि भनेर कसलाई चिनिन्छ भन्दा अहिले मैले भने कविताराम श्रेष्ठलाई चिनिन्छ। उहाँ चाहिँ बितिसक्नुभयो, यो संसारमा हुनुहुन्न। र उहाँले आफूलाई कसरी अस्वीकृत आफैले आफैले दिएको पनि पाइन्छ। अहिले मैले भने नि यो उपाधिहरू कसैले आफैले आफैले घोषणा गरे पनि छन्, कसैले राजा महाराजाहरूले दिएका छन्, कसैले समालोचकहरूले दिएका छन् है। मोतीराम भट्टले आदिकवि भानुभक्त आचार्यलाई आदिकवि भनेर उपमा दिए र त्यही नै चलन चल्तीमा आए। अहिले हामी आदिकवि भनेर भानुभक्त आचार्यलाई चिन्छौँ होइन। यो युगकै कवि हो, युगै बोक्ने सिद्धिशरण श्रेष्ठलाई बुझाउँछ। महाकवि भनेको ग्रेट पोएट, कविहरूको पनि कवि भनेर चिनिन्छ लक्ष्मीप्रसाद देवकोटा है। यो अस्वीकृत भनेको चाहिँ स्वीकृत नभएको हो। यो सन्दर्भमा हल्का म एक लाइन भन्न चाहन्छु। डाक्टर जुन कविताराम श्रेष्ठले चाहिँ आफूलाई अस्वीकृत कवि भनेर लेखे र नेपाली साहित्यमा त्यही नै लिपिबद्ध हुँदै आयो। र उहाँ अस्वीकृत किन हुनुभयो भन्ने सन्दर्भमा भन्नुपर्दा उहाँले जति पनि आफ्नो लेख रचना, कथा, कविता आदि इत्यादि पत्र पत्रिकालाई पठाए, भनौँ न, कुनै पनि पत्र पत्रिका उनले चाहिँ स्वीकृत भएन, छापिएन। त्यसो हुनाले आफैले आफूलाई नै अस्वीकृत भनेको, आफूले आफूले नै अस्वीकृत भन्न थालेको। र अहिले नेपाली साहित्यमा अस्वीकृत कवि भन्नाले कसलाई चिनिन्छ भन्दा डाक्टर कविताराम श्रेष्ठलाई चिनिन्छ है। थुप्रै छन्। जस्तो आधुनिक कवि भन्नाले कसलाई बुझिन्छ भनेर भने गोपाल प्रसाद रिमाललाई चिनिन्छ। जस्तो जङ्गी निशाना हाम्रो जस्तो उनी कविता लेखेका छन्। थुप्रै छन् उपाधिहरू है। तैपनि हामीलाई धेरै सुनिने महाकवि, युग कवि होइन, कवि शिरोमणि, त्यसपछि जनकवि केसरी होइन, अस्वीकृत कवि, यी आदिको बारेमा चाहिँ जान्दा के हुन्छ, राम्रो हुन्छ। ल, अब म चाहिँ तपाईँको नेपाली साहित्यकारको उपनाम र असली नामबारे चाहिँ म जानकारी गराउने कोसिस गर्दैछु है। उपनाम र असली नाम है। यो साहित्यकारहरूले किन उपमा राख्छन् म एउटा जानकारी गराउँदैछु। मेरो पनि यो जिज्ञासु राखेको छु मैले पनि उपमा है अथवा उपनाम। यो मेरो उपनाम चाहिँ जिज्ञासुको अर्थ चाहिँ धेरै कुरा जान्न खोज्ने, इन्थुजियास्टिक भन्छ, हरेक कुरा सोधखोज गर्न सक्ने खोज्ने अथवा यही मेरो स्वभाव हुनाले मैले नामको पछाडि चाहिँ जिज्ञासु राखेँ भने जस्तै। तर विभिन्न व्यक्तिहरूले चाहिँ किन राख्छन् उपमा भन्ने सन्दर्भमा चाहिँ यो भिडबाट अलगिनको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो नामको पछाडि उपनाम राख्छन् अथवा नामै परिवर्तन पनि गर्छन् है। भिडबाट अलगै पहिचान बनाउनलाई चाहिँ उपमा राख्छन्। र पञ्चायतकालमा चाहिँ तपाईँको असली नाम राख्दा चाहिँ यो पुलिस प्रशासनबाट दुःख पाउने भावनाले उनीहरूले छद्म नाम पनि राखेका छन् र अहिलेसम्म पनि ती साहित्यकारहरू छन् है। यो उपमा राख्नुको कारण के रहेछ भन्नु होला भन्दा भिडबाट अलगै पहिचान बनाउन, अनि यो छद्म नाम लेख्नुको कारण चाहिँ यो पुलिस प्रशासनले दुःख दिन्छ भनेर पनि यस्तो लेखकहरूले उपनाम राखेका छन्। र साँच्चै भनियो भने भिडबाट अलगै पहिचान बनाउन, जस्तो रामबहादुर गुरुङ त थुप्रै हुनसक्छ, तर उसले अलग्गै उनले उपनाम राख्यो भने त्यो पर्टिकुलर होइन एक व्यक्ति मात्रै बुझिन्छ। यस कारणले पनि उपमा चाहिँ अथवा उपनाम चाहिँ राख्छन्। र कतिपय चाहिँ आफ्नो जिन्दगीको चरित्र स्वभाव अनुसार पनि उपमा राखेका छन्। अब म कुन च्याप्टरमा गएँ भन्दा नेपाली साहित्यकारको उपनाम र वास्तविक नामहरू हुन्छ। जस्तो तपाईँले सुन्नुभयो होला, यो राधा, टुँडालका लेखक को भन्दा कृष्ण धरावासी है। कृष्ण धरावासीको वास्तविक नाम चाहिँ के हो भन्दा कृष्ण प्रसाद भट्टराई हो। कृष्ण प्रसाद भट्टराई त कति छन् कति छन् नेपालमा होइन। अब सिँगै प्रधानमन्त्री, सन्त प्रधानमन्त्री नै कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ है। थुप्रै छन् यस्तो कृष्ण प्रसाद भट्टराईहरू त। त्यसो हुनाले कृष्ण धरावासीले कृष्ण प्रसाद भट्टराईको आफ्नो नामलाई उसले के राखे भन्दा कृष्ण धरावासी राखे। धेरै जसलाई धारावासी भन्छ, यो चाहिँ धारावासी होइन धरावासी। धरा भनेको पृथ्वी, पृथ्वीको वासी भएको हुनाले उनी धारावासी राखे है। कृष्ण धरावासीको वास्तविक नाम रहेछ के रहेछ? कृष्ण प्रसाद भट्टराई। यसै गरी भैरव अर्यालको वास्तविक नाम के हो भन्दा तीर्थनाथ अर्याल हो है। जस्तो लाटो साथीको वास्तविक नाम के हो? विष्णुराज आत्रेय। भवानी भिक्षुको वास्तविक नाम के हो? भवानी प्रसाद गुप्ता। यसै गरी रमेश विकलको वास्तविक नाम के हो भन्दा चाहिँ रामेश्वर प्रसाद चालिसे। यसै गरी पारिजातको वास्तविक नाम के हो? सबैलाई थाहा छ, विष्णु प्रसाद के अरे पारिजातको वास्तविक नाम के हो भन्दा चाहिँ विष्णु कुमारी वाइबा होइन। यसै गरी कर्णनाथ महर्षिको वास्तविक नाम कर्णबहादुर मिश्र। मनु बाजराकीको वास्तविक नाम हो तपाईँको चेतमान सिंह भण्डारी। सधैँ राम्रो गजलकार होइन, कथाकार हुन् मनु ब्राजगी। तर मनु बाजराकीको वास्तविक नाम के हो भन्दा चेतमान सिंह भण्डारी। एउटा जानकारी होस्, मनु बाजराकी अर्थात् मनु भनेको मान्छे, ब्राजगी भनेको मान्छेबाट टाढा भएको मान्छे भन्ने अर्थ लाग्छ। मनु बाजराकीको वास्तविक नाम के रहेछ भन्दा चेतमान सिंह भण्डारी। थुप्रै छन् यस्तो, जस्तो भैरव अर्याल भन्ने सुन्नु होला, तर उहाँको वास्तविक नाम के रहेछ? तीर्थनाथ अर्याल है। जस्तो राजनीतिज्ञ हुनुहुन्छ प्रदीप नेपाल, तर उहाँको साहित्यिक नाम के भन्दा सञ्जय थापा। अनि मन्जुल भन्ने सुन्नुभयो होला, ठुलो कवि हुन् देशका, हाम्रो देशका है, राम्रा गीतकार, राम्रा कवि, तर उहाँको वास्तविक नाम हो मेघराज नेपाल है। जस्तो मदनाथ प्रसिद्धको वास्तविक नाम हो तपाईँको मदनाथ नेपाल। गोठालेको पूर्ण नाम हो गोविन्द बहादुर मल्ल। यसै गरी कृष्णचन्द्र सिंह प्रधानको वास्तविक नाम हो गोविन्द प्रसाद प्रधान। जस्तो अहिले हामीले कवितरामको कुरा गऱ्यौँ, अस्वीकृत कवि, कवितराम श्रेष्ठको वास्तविक नाम हो रामबहादुर श्रेष्ठ है। यसै गरी बैरे काइँलाको वास्तविक नाम हो तिलविक्रम नेवान। दीर्घबाबुको वास्तविक नाम हो श्रीधर खनाल, उनी नेपालको पहिलो जासुसी उपन्यास लेखक पनि मानिन्छ। अनि धर्मराज थापाको वास्तविक नाम हो भुवन बहादुर थापा है। जस्तो प्रकाश कोविदको वास्तविक नाम हो प्रकाश राई है। जस्तो तपाईँले तुलसी दिवसको एकदमै उहाँ संस्कृतिविद तथा कवि पनि हो, उहाँको वास्तविक नाम हो तुलसी प्रसाद जोशी। जस्तो घटोलचक शर्माको वास्तविक नाम बाल मुकुन्ददेव पाण्डे है। जस्तो विमल निमा सुन्नुभयो होला, विमल निमाको वास्तविक नाम हो विमल कृष्ण श्रेष्ठ। जस्तो गणेश रसिक सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो गणेश बहादुर थुलुङ है। जस्तो केशवराज पिडाली सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो केशवराज लामिछाने है। अनि तपाईँले चित्तरञ्जन नेपाली सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो नारायण प्रसाद राजभण्डारी। पूर्णविराम सुन्नुभयो होला, राम्रो कवि हो, उहाँको वास्तविक नाम हो बलराम भट्टराई है। जस्तो जेबी टुरी सुन्नुभयो होला, उहाँ गायक पनि हो, उहाँको वास्तविक नाम हो जुटबहादुर खड्की। जस्तो बुध राणा सुन्नुभयो होला, राम्रो साहित्यकार हो, गजलकार तथा कवि, उहाँको वास्तविक नाम हो लोकबहादुर राणा। जस्तो दुबोसी छेत्री सुन्नुभयो होला है, उहाँको वास्तविक नाम हो दुर्गाबहादुर सुवेदी छेत्री, अनि बेलायतलाई अहिले नेपाली राजदूत हुनुहुन्छ, उहाँको वास्तविक नाम चाहिँ के हो? दुबोसी छेत्रीको वास्तविक नाम हो दुर्गाबहादुर सुवेदी छेत्री। जस्तो तपाईँ उत्तम कुँवर भन्ने सुन्नुभयो होला है, यो उत्तम शान्ति पुरस्कार छ, उहाँको वास्तविक नाम हो हरिबहादुर कुँवर। यस्तै गरी भन्नुपर्दा वियोगी बुढाथोकी सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो सीताराम अधिकारी। सौरभ भन्ने सुन्नुभयो होला, एकदमै एकदमै उहाँलाई बौद्धिक लेखक मानिन्छ, उहाँको वास्तविक नाम हो दिनेश सत्याल। चट्याङ मास्टर सुन्नुभयो होला, लेखेकी त चट्याङ पारिदिने, बोलेकी त, उहाँको वास्तविक नाम हो कृष्ण प्रसाद के अरे कृष्ण मुरारी गौतम है। जस्तो तपाईँको अर्जुन मिलन भन्ने सुन्नुभयो होला, उहाँ चाहिँ अधिवक्ता नै हो, भीमार्जुन आचार्यको साहित्यिक नाम के रहेछ? अर्जुन मिलन। जस्तो रमेश क्षितिज भन्ने सुन्नुभयो होला, राम्रो गीतकार तथा कवि, उहाँको वास्तविक नाम हो रमेश नेउपाने। जस्तो युवराज नयाँघरे एकदम राम्रो निबन्धकार हुन्, उनको वास्तविक नाम हो युवराज नेउपाने। जस्तो एउटा राम्रो व्यङ्ग्यकार हुन्छ नेपालको लक्ष्मण गामनानी, उहाँको वास्तविक नाम हो लक्ष्मी प्रसाद भट्टराई। राम्रो कवि हुनुहुन्छ एकजना इटरीतिरका, उहाँको मनु मन्जिल भन्ने सुन्नुभयो होला, एकदम नेपालका चर्चित कवि पनि हो, उहाँको वास्तविक नाम हो टङ्कबहादुर खुलाल है। जस्तै भन्नै पर्दा प्रेम छोटा भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो प्रेम प्रसाद श्रेष्ठ। किशोर पहाडी सुन्नुभयो होला है, उहाँको वास्तविक नाम हो किशोरमान श्रेष्ठ। राजभ भन्ने सुन्नुभयो होला, उहाँ एकदमै राम्रो कथाकार, उहाँको वास्तविक नाम हो जनार्दन पुडासैनी। तपाईँले स्वामी प्रपञ्चारी सुन्नुभयो होला, जसले वेदमा के छ भन्ने उहाँले पुस्तक लेख्नु भएको छ, उहाँको वास्तविक नाम हो काले राई है। जस्तो निर्मय व्यास भन्ने सुन्नुभयो होला, निर्मय व्यासको वास्तविक नाम हो वेद व्यास उपाधि न्यौपाने है। जस्तो विक्रम सुब्बा भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो डिली विक्रम इङगवा है। जस्तो विष्णु प्रभात भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो विष्णु प्रसाद अर्याल। जस्तो तपाईँले रमेश तुफान भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो रमेश कुमार छेत्री। कुन्ता शर्मा भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो कुन्ता चौलागाई। जस्तै केवलपुरे किसान भन्ने सुन्नुभयो होला, उहाँको वास्तविक नाम हो देवी प्रसाद पौड्याल। अनि अहिलेका यो नयाँ पुस्ताका चर्चित एउटा कवि हुनुहुन्छ स्वप्निल स्मिथ भनेर सुन्नुभयो होला, उहाँको खास नाम हो सन्मान चेम्जोङ है। जस्तो जीवन शर्मा भन्ने सुन्नुभयो होला, एकदमै अहिले त्यो यो भरिया दाई भन्ने उहाँको गीत एकदमै चर्चित गीत छ, उहाँको वास्तविक नाम हो रामकृष्ण आचार्य है। जस्तो सरयू भक्त चर्चित साहित्यकार सुन्नु, उहाँको वास्तविक नाम हो भक्तबहादुर श्रेष्ठ है। जस्तै आरएम डङ्गल भनेको एउटा चर्चित कवि हो, एउटा युवा पुस्तक, उहाँको वास्तविक नाम हो राजुमान डङ्गल। भूपेन व्याकुल भन्ने एउटा चर्चित कवि हुनुहुन्छ युवा पुस्तक, उहाँको वास्तविक नाम हो भूपेन्द्र खड्का। व्याकुल माइला सुन्नुभयो होला, जुन चाहिँ राष्ट्रिय गानका रचयिता, उहाँको वास्तविक नाम हो प्रदीप कुमार राई। कृष्ण बाउसे भन्ने सुन्नुभयो होला, चर्चित कवि हुनुहुन्छ कृष्ण प्रसाद दुलाल उहाँको। जस्तो मोमिला भन्ने सुन्नुभयो होला, चर्चित कवयित्री, उहाँको वास्तविक नाम हो मोमिला जोशी। जस्तो सुको साइबर भन्ने सुन्नुभयो होला, एउटा चर्चित कवि नै, उहाँको नाम सुदीप कोइराला है। भनेको यो विभिन्न साहित्यकारको यो चाहिँ तपाईँको उपनाम हो। उपनाम किन लेख्छन् भन्ने सन्दर्भमा मैले तपाईँलाई अघि नै बताइसकेँ। जस्तो मेरो नामको पछाडि मैले जिज्ञासु राखेको छु, यो मैले 4 क्लासदेखि राख्न थालेको, अहिलेसम्म त्यही राखेको छु। यो चाहिँ मेरो स्वभाव चाहिँ के छ भन्दा हरेक कुरा जान्न खोज्ने, शोध अनुसन्धान गर्ने भन्ने अर्थमा चाहिँ राखेको, हरेक कुरा चाहिँ जान्न खोज्ने भएको मेरो पछाडि मैले के राखेँ भन्दा जिज्ञासा राखेँ है। तर के हुन्छ भन्नला भने यो पछाडि जुन उपमा राख्नेको मुख्य कारण छ भने भिडबाट अलग्गै पहिचान बनाउन के राखिन्छ भन्दा उपनाम राखिन्छ। आफ्नो स्वभाव चरित्र अनुसार पनि उपनाम पनि राखिन्छ है। यसको तपाईँले एउटा सानो एउटा रमाइलो एउटा कहानी बताउँ। तपाईँले यो सरु भक्तको बारे हामीले कुरा गरौँ। सरु भक्त कुनै बेला हाम्रो सङ्गीत प्रतिष्ठानको कुलपति पनि हुनुहुन्थ्यो। नेपालका ठुला साहित्यकार, एकदमै कथाकार, विज्ञान साहित्यको त उहाँ त वान अफ the बेस्टै राइटर हो है। उहाँ अहिलेसम्म पनि अविवाहित हुनुहुन्छ। एउटा इन्ट्रेस्टिङ एउटा तपाईँलाई रमाइलो होला भनेर मैले बताउँदैछु। सरु भक्तको वास्तविक नाम के भन्दा भक्तबहादुर श्रेष्ठ उहाँको वास्तविक नाम। अब कसरी राख्न पुगे भन्दा अहिले म एउटा पुष्ट्याइ गर्न खोज्दैछु। कुनै बेला सरु भक्त अथवा भक्तबहादुर श्रेष्ठले आफ्नो टोलमा को असाध्यै एकजना युवतीलाई मन पराउनुहुन्थ्यो। सरु भक्तले अथवा भक्तबहादुर श्रेष्ठले मन पराउनुहुन्थ्यो है। त्यो मन पराई कस्तो भन्दा चाहिँ एकोहोरो थियो कि उहाँले चाहिँ कसैलाई मन पराउनु तर कसैले उसलाई चाहिँ मन नपराउने भनेको वान साइडेड थियो। म त एउटा उखान छ अङ्ग्रेजी सुन्नुभयो होला, one sided love is always dangerous भन्ने सुन्नुभयो होला है। एकपक्षीय माया सधैँ के हो, खतरनाक हुन्छ भनेर जान्दा जान्दै पनि त्यो लेडिजप्रति, त्यो युवतीप्रति चाहिँ भक्तबहादुर श्रेष्ठ असाध्यै फिदा भए। यतिसम्म कि यस्तो पनि उहाँको बारेमा कहानी सुनिन्छ, उहाँले मन पराएको युवती मास्टर पढ्नको लागि चाहिँ टियु होस्टेलमा बसे किर्तिपुरमा। त्यहाँ पनि एक दिन चाहिँ उनी चाहिँ भेट्न गए अरे। यस्तो उहाँको बारेमा एउटा रोचक प्रश्न हुन्छ। भेट्न गएर अन्तिम भेट भनेर उहाँले भेट्न गए अरे, तर भेट्न त गए तर त्यो युवती उहाँले त पटक्कै मन पराउँथेन। अनि भेट्न गएपछि गेट पालेर भन्छ च्याटिँदै उनी चाहिँ आइछन् गेटमा होइन, च्याटिँदै आएँ, मलाई किन भेट्न आएको, मबाट टाढै भयो भनेर त पहिले नै भने होला, भनिसक्यो किन मलाई यहाँसम्म पिछा गर्दै आएर भनेर उनीले चाहिँ विभिन्न अपशब्द बोलिन्। तर भक्तबहादुर श्रेष्ठले चाहिँ के भन्नुभयो अरे भन्नुभयो भने त्यो क्षणमा अब म तिमीसँग कहिले पनि भेट हुँदिनँ, भेट्दिनँ, अब म कहिले पनि, यो तिम्रो र मेरो अन्तिम भेट हो, तर छुट्टिनुभन्दा अगाडि चाहिँ म तिमीलाई दुईवटा कुरा भनेर जान्छु भनेर भने, ल भन् के हो त्यो दुईवटा कुरा भन्नुभन्दा भनेर भन्दा उहाँले के भन्नुभयो अरे भने हेर अब तिमीसँग त मेरो कहिले भेट हुँदैन, अब छुट्टिनुभन्दा अगाडि यो दुईवटा कुरा चाहिँ याद राख भने के भनेर भन्दा भन्नुभयो अरे उहाँले भन्दा, नम्बर 1, त्यो मान्छेले त्यो मान्छेलाई असाध्यै गाली माया गर्छ भने चाहेर पनि भुल्न सकिँदैन। त्यो मान्छेले त्यो मान्छेलाई असाध्यै घृणा गर्छ भने पनि कहिले पनि भुल्न नसक्ने। अर्को त्यो मान्छेले त्यो मान्छेलाई असाध्यै माया गर्छ पनि कहिले पनि भुल्न नसक्ने। दुईवटा कारणले त्यो व्यक्तिले त्यो व्यक्तिलाई बिर्सन नसक्ने, एउटा असाध्यै माया गरेकोले र असाध्यै घृणा गरेकोले। अनि उहाँले चाहिँ के भन्नु भने उहाँको जिन्दगीमा त्यो माया गर्ने भन्ने प्रसङ्ग त उठान के अरे जोडिने कुरा भएन। त्यसो हुनाले तिमीले मलाई जिन्दगीभरि घृणा गरिरहौ भनेदेखि चाहिँ उनले बल्ल आफ्नो नामको पछाडि के राखे भन्दा चाहिँ सरु भक्त राखे। त्यो लेडिजको नाम चाहिँ सरिता श्रेष्ठ, उहाँ चाहिँ भक्तबहादुर श्रेष्ठ भनेको सरिताको भक्त भए हुनाले आफ्नो नामको पछाडि के राखे, सरु भक्त राखे। यस्तो थुप्रै दृष्टान्त छ। एउटा मैले एउटा उदाहरण मात्रै तपाईँलाई बताएको। यो उपनाम राख्नुको कारण चाहिँ यो चाहिँ आफ्नो कथा व्यथा हुन्छ। सरु भक्त भनेको नेपालको असाध्यै जस्तो तपाईँले सुन्नुभयो होला, उहाँको एकदमै चर्चित कृतिहरू छ है। जस्तो भन्नै पर्दा तपाईँको पागल बस्ती, तरुनी खेती होइन, बन्द खामभित्र 101 उहाँका त्यस्ता कृति छन्। मास्टर लेभलमा पनि उहाँको पढाइ हुन्छ। अहिलेसम्म उहाँ अनम्यारिड हुनुहुन्छ, एकजना युवतीकै खाती, तर उहाँको नामको पछाडि के राख्दैन, सरुभक्त राख्यो। बुझ्नुभयो होला नि। यो त उदाहरण थुप्रै छन् यस्तो उदाहरणहरू नामको राख्नु, जस्तो चर्चित साहित्यकार तपाईँको दिनेश अधिकारी, चर्चित गीतकार कवि, तर उहाँको वास्तविक नाम चाहिँ तपाईँको नागरिकता नाम भने दिनेश हरि के अरे भन्छ अधिकारी। थुप्रै छन् यस्तो तपाईँको, जस्तो कृष्ण धरावासीको वास्तविक नाम के रहेछ भन्दा कृष्ण प्रसाद भट्टराई हो। कृष्ण प्रसाद भट्टराई त हाम्रो समाजमा कति छन् कति छन्, यसरी साहित्यकारले यसरी राख्छन् है त। अब हाम्रो कहाँ अब म तपाईँलाई 15-20 मिनटसम्म यो साहित्यमा सम्बन्धित केही कुरा म जानकारी दिने कोसिस गर्छु। र म पनि तपाईँको मैले चाहिँ 41-42 सालदेखि लेख्न थालेको र अहिलेसम्म पनि म लेख्दैछु। मेरो पनि एक दर्जनभन्दा बढी साहित्यिक कृतिहरू छ। हल्का यो प्रसङ्ग आएको हुनाले मात्रै जोड्न खोजेको हो, यो अन्यथा नठानियोस्। र मैले पनि एक दर्जन जति नै राष्ट्रिय स्तरका पुरस्कारहरू जितेको छु है। र राजाबाट पनि तपाईँले सुन्नुभयो होला, यो नेपाल प्रज्ञा प्रतिष्ठानको म 2054 सालको अवार्डेड कवि हो। एक दर्जनका कृतिहरू छन् मेरो पनि। म चाहिँ लेख्न सुरु चाहिँ मेरो तपाईँको 41-42 सालदेखि यो साहित्यमा लाग्यो। कुनै बेलामा मेरो जिल्ला चाहिँ गोर्खा, कुनै बेला चाहिँ तपाईँको साँच्चै भन्यो भने 4-5 वर्ष यो भानु जयन्ती जुन असार 29 आउँदैछ, भानु जयन्तीमा 4-5 वर्ष प्रथम भएँ, जिल्लाको ठुलै कवि भएर तपाईँको 48 सालमा त जिल्लाको एउटा हरिप्रतिभा पुरस्कार भनेको गोर्खा जिल्लाको ठुलो एउटा पुरस्कार हो, त्यो पनि मैले 49 सालमा प्राप्त गरेँ, खुब लागेँ। र 2052 सालमा चाहिँ तपाईँको यो धरानमा चाहिँ पहिलो यो राष्ट्रव्यापी कविता प्रतियोगिता भएको थियो, त्यसमा प्रथम पनि भएँ। त्यसदेखि म पनि यसमा चाहिँ सम्बद्ध छु। यो प्रसङ्ग भएको हुनाले म तपाईँलाई मेरो चाहिँ खासमा चाहिँ अब यो अन्यथा नठानियोस्, यो हामी असार 15मा आज असार 16मा छौँ है। यो साहित्यको म एउटा तपाईँको साहित्य के हो भन्ने कुरा चाहिँ म यो दुईवटा कुरा एउटा उदाहरण रूपमा चाहिँ भन्दैछु है त। र मेरो खास यो दखल चाहिँ यो मुक्तक सायरी र छोटो कविता लेख्न त म सर्ट स्टोरी पनि लेख्छु, खास गरी चाहिँ यो र जीवनी लेखनमा चाहिँ अलिकति म दखल राख्छु। म तपाईँहरूलाई यो साहित्य के हो भन्ने चाहिँ हल्का एउटा जानकारी मात्रै गराउँदैछु है। समग्रमा त बुझ्नुभयो, साहित्यमा चाहिँ तपाईँको दर्शन र कला चाहिँ अनिवार्य हुनैपर्छ। अनि पनि तपाईँ हामीले बोल्दा पनि सधैँ साहित्य हुनु पऱ्यो नि, सबैले भन्दा त्यो हुँदैन। त्यसमा के हुनुपर्छ, एउटा कला हुनुपर्छ, एउटा के हो दर्शन हुनुपर्छ। म तपाईँलाई त्यसको एउटा उदाहरण, सामान्य एउटा सानो एउटा उदाहरण चाहिँ म तपाईँलाई यो बताउँदैछु है त, यो साहित्य के हो भन्ने सन्दर्भमा सरल रूपमा। सुन्नुहोस् है, एउटा म सायरी मुक्तक भन्दैछु। यो साहित्य प्रसङ्ग भएको हुनाले माहौललाई अलिकति म यो रङ्गिन बनाउन मात्रै खोजेको हो। थुप्रै विधाहरू छन्, त्यसमा पनि तपाईँको यो रोमान्टिक विधा चाहिँ यो साहित्यमा अलिकता उपल्लो कोटिकै मानिन्छ। रोमान्टिक भनेपछि सबैलाई मनपर्छ। म दुईवटा एउटा साहित्य के हो भन्ने मैले भने नि, साहित्यमा चाहिँ दर्शन र कला हुनैपर्छ। म तपाईँलाई एउटा रोमान्टिकबाट सुरु गरौँ है त। म तपाईँलाई यो रोमान्टिकबाट सुरुवात गर्दैछु। यो डेटिङ भन्छ नि, अहिले त युवा पुस्तामा यो निकै होइन महत्त्वपूर्णै विषय हो। म हल्का यो डेटिङलाई थिम बनाएर लेखेको एउटा म तपाईँलाई सायरी अथवा मुक्त भन्दैछु, सुन्नुहोस् है त। पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो, रेखे ध्यान दिएर सुन्नुहोस् है। पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो, दोस्रो भेटमा अकबरे सुन जस्तै लाग्यो, जब तेस्रो भेटमा उनको थुप्रै प्रेमी भएको चाल पाएँ, त्यसपछि मलाई दालमा नपग्लेको ढिकी नुन जस्तै लाग्यो। एउटा सरल हो, यसले तपाईँलाई अलिकति रोमान्टिक बनायो नि, यो रोमान्टिक यो माहौलले चाहिँ यो रोमान्टिकले मान्छेले चाहिँ आकर्षण गर्छ कि। हुन त थुप्रै छन् होइन, त्यसमा निराशावादीहरू पनि छन्, सेन्टिमेन्टल पनि छन्, रोमान्टिक छन्। यो रोमान्टिकले अलिकति मान्छेलाई के गर्छ, आकर्षण गर्छ। अहिले हामीले कला पढ्यौँ न, कला भनेको आकर्षण गर्ने के मोहित पार्ने हो भनेको। कलामा अहिले हामीले भन्थ्यौँ मुख्यतः चित्रकला, मूर्तिकला र वास्तुकला, तिनवटा कलाले मान्छेले के आकर्षण गर्छ, त्यसलाई के भन्छ, ललित कला। साहित्य पनि ललित कलाभित्रै पर्छ, जुन अघि मैले भने है। यो चाहिँ के हो, रोमान्टिक भयो है। अब म तपाईँलाई खास के हो त साहित्यमा हुनुपर्ने मुख्य गुण भनेको दर्शन र के हो, कला है। तपाईँ हामी चाहिँ काठमाडौँमा बस्दै आएछौँ, अहिले हामी सबै अहिले काठमाडौँमा छौँ है, भनेको राजधानीमा छौँ। राजधानीको भोगाई आफ्नै प्रकारको हुनसक्छ, मेरो आफै हुनसक्छ। र म तपाईँलाई एक काठमाडौँको बारेमा एउटा चाहिँ कविता सुनाउँदैछु है, छोटो अथवा मुक्तकै भन्नु। मैले देखेको काठमाडौँ, तपाईँले देखेको काठमाडौँ, मैले भएको काठमाडौँ चाहिँ फरक हुनसक्छ, तर मैले देखेको काठमाडौँको बारेमा चाहिँ मैले यो साहित्यमा चाहिँ उतार्दैछु। यो के हो भन्ने कुरा त हल्का एउटा बुझाउने मात्रै कोसिस गरेको है काठमाडौँको बारेमा। यहाँका युवतीहरू देख्दा पश्चिमी सभ्यताको सिकिटिभी रोज्दै हिँडे जस्तो लाग्छ। सुन्नुहोस् है, काठमाडौँको बारे भन्दैछु मैले भएको है।
यहाँका अथवा मैले देखेको यहाँका युवतीहरू देख्दा पश्चिमी सभ्यताको सिक्युरिटी रोज्दै हिँडे जस्तो लाग्छ। यहाँका युवकहरू देख्दा कोरिया र जापान जाने बाटो सोध्दै हिँडे जस्तो लाग्छ। यहाँका युवतीहरू देख्दा पश्चिमी सभ्यताको सिक्युरिटी रोज्दै हिँडे जस्तो लाग्छ। यहाँका युवकहरू देख्दा कोरिया र जापान जाने बाटो सोध्दै हिँडे जस्तो लाग्छ। र यहाँका सचेत मनुष्यहरू सधैँ हतार हतारमा देख्दा देश हराएर खोज्दै हिँडे जस्तो लाग्छ। हेर्नुहोस्, यो चाहिँ खास साहित्य भने चाहिँ यो है, मैले रोमान्टिक बताएँ। यो साहित्यले चाहिँ के भन्छ भने तपाईँको गहिराइसँग पुर्याउँछ कि सबैलाई समेटेको छ। यहाँका युवाहरू कस्तो देखिन्छ, यहाँका युवाहरू कुन अवस्थामा हिँड्दैछन्, युवतीहरू कस्तो छन् है, र देशका एकदम बुद्धिजीवीहरू अथवा इन्टेलेक्चुअल सर्कल कस्तो छन् भन्ने कुरा चाहिँ चित्रण गर्न खोजेको। र वास्तवमा साहित्य भनेको के हो भनेर अहिले मैले भने नि, एउटा कला हुनु पर्यो, एउटा दर्शन हुनु पर्यो। ल, र म अब तपाईँहरूलाई यो अन्तिमतिर यो म 5-10 मिनट के तपाईँलाई लिन चाहन्छु। साहित्यको केही प्रश्न उत्तरतिर म जाँदैछु। तपाईँलाई असाध्यै काम लाग्ने चिज है। हामीले साहित्यको त कुरा गऱ्यौँ है त, अब साहित्यका केही महत्त्वपूर्ण प्रश्नहरू म यहाँलाई जानकारी गराउँदैछु। टिप्नुहुन्छ भने टिप्न पनि सक्नुहुन्छ। अहिले हामीले नेपालको आदिकवि भन्नाले कसलाई चिनिन्छ भन्दा हामी कसलाई भन्यौँ भन्दा भानुभक्त आचार्य। आदि भनेको पहिलो भन्ने बुझिन्छ, तर हामीले के सोध्न सक्छ भन्दा नेपाली साहित्यको पहिलो कवि भन्नाले कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। ल भन्नु त, who is the first poet of Nepal? नेपालको पहिलो कवि को होला? नेपालको पहिलो कवि भन्नाले कसलाई चिन्नुहुन्छ भन्दा तपाईँहरू भन्न सक्नुहुन्छ? कसै कसैले भन्न सक्नुहुन्छ? भानुभक्त आचार्य चाहिँ पहिलो कवि होइन, कोही भन्न सक्नुहुन्छ को होला? Any guesses? म तपाईँलाई हिन्स पनि दिन्छु, पृथ्वीनारायण शाह कवि हुन् नेपालको पहिलो कवि। ल भन्नु।
Subhananda Das.
Yes, exactly, Subhananda Das नेपालको पहिलो कवि नै शुभानन्द दास है। तपाईँले धेरैलाई हुन सक्छ नेपालको पहिलो कवि भनेको चाहिँ भानुभक्त आचार्य जस्तो लाग्ला, किनभने आदि कवि भने नि पहिलो कवि भने बुझिन्छ, धेरैलाई तपाईँले त्यो कन्फ्युज होला भनेर। शुभानन्द दास उहाँले चाहिँ पृथ्वीनाथ भक्तिधारको कविता लेख्दै, पृथ्वीनारायण शाह सम्बन्धी उहाँले चाहिँ कविता लेख्दै नेपालको पहिलो कवि भन्नाले चाहिँ उहाँलाई चिनिन्छ है, बुझ्नुभयो। यसै गरी नेपाली साहित्यको त्रिमूर्ति भन्नाले कसलाई चिनिन्छ भनेर प्रश्न सोध्न पनि सक्छ। ल भन्नुहोस्, नेपाली साहित्यलाई उत्थान गर्नको लागि तीनवटा कविको चाहिँ महत्त्वपूर्ण भूमिका छन्, तिनीहरू को को होला? कोही भन्नुहुन्छ, भन्न सक्नुहुन्छ? नेपाली साहित्यको त्रिमूर्ति भन्नाले अथवा which person?
sir, Bhanubhakta, Lakshmi Prasad अनि लेखनाथ पौडेल।
के के भन्नुभयो? Lekhnath Paudel
Bhanubhakta
is not the right answer. Nepali साहित्यलाई एकदमै उन्नयन मार्गमा पुग्नका लागि तीनजना साहित्यकार ठुलो महत्त्वपूर्ण भूमिका खेले। को को होला नि त? ल भन्नु। भनेको तीनजना नेपाली साहित्यलाई थ्री रोल मोडल्स अथवा त्रिमूर्ति भनेर चिनिन्छ, अथवा which person known as होइन three role models in Nepali literature. Nepali साहित्यलाई एकदमै उत्थान गर्नको लागि तीनजना साहित्यकारको ठुलो भूमिका छ, ती के को हुन्? अब म यहाँलाई धेरै समय नलौँ, अब म यहाँलाई जानकारी गराउँछु। एकमा लेखनाथ पौडेल हो, दुईमा बालकृष्ण सम, तिनमा को भन्दा चाहिँ लक्ष्मीप्रसाद देवकोटा। तपाईँको यो सिनामङ्गलमा जानुभयो भने त्यहाँ त्रिमूर्ति भनेर छ नि, तीनजना साहित्यकारको त्यहाँ चाहिँ मूर्ति छ, त्यसलाई के भन्छ? त्रिमूर्ति। त्रिमूर्ति भनेको नेपाली साहित्यलाई उत्थान गर्नलाई, उन्नयन मार्गमा डोर्याउनलाई तीनजना साहित्यकारको महत्त्वपूर्ण भूमिका छ। त्यसो हुनाले नेपाली साहित्यमा चाहिँ तीनजना त्रिमूर्ति भनेर चिनिन्छ। को को रहेछ? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र अर्को चाहिँ बालकृष्ण सम। र बालकृष्ण समलाई चाहिँ के भनेर पनि चिनिन्छ भन्नुहोला भने नेपाली साहित्यको सेक्सपियर भनेर चिनिन्छ है, अथवा नेपाली साहित्यको सेक्सपियर भनेर कसलाई चिनिन्छ भन्दा चाहिँ बालकृष्ण सम। बालकृष्ण समले चाहिँ नेपालमा चाहिँ नाट्य विद्यामा धेरै चाहिँ उहाँले उल्लेखनीय भूमिका खेलेको छ। भन्नै पर्दा तपाईँको उहाँ चाहिँ चिसो चुलो, तानसेनको झरी है, सुन्नु होला बालकृष्ण समका थुप्रै 101 नाटकहरू छन् बालकृष्ण समको। त्यही भएर नेपालको इतिहासमा के अरे साहित्यमा उहाँलाई के मानिन्छ भन्दा नेपालको सेक्स भनेर चिनिन्छ। जस्तो चिसो चुल्लो होइन, प्रेम पिण्ड, मुकुन्द इन्दिरा, मुटुको व्यथा, यी चाहिँ कसका कृति हुन् भन्दा बालकृष्ण समका कृति हुन्। र सेक्सपियर चाहिँ विश्व साहित्यमा ठुलो उहाँको नाटकमा योगदान भए जस्तै नेपाली साहित्यमा बालकृष्ण समको ठुलो योगदान छ। त्यही भएर बालकृष्ण समलाई नेपाली इतिहासमा के चिनिन्छ भन्दा नेपालको सेक्सपियर भनिन्छ। यसै गरी तपाईँलाई भन्नुपर्दा महाकवि लक्ष्मी प्रसादले जिन्दगीमा एउटा मात्र उपन्यास लेखेका थिए, उक्त कृतिको नाम के होला? कसै भन्न सक्नुहुन्छ यहाँ मध्ये? यो धेरै पटक लोकसेवामा सोधेको हेर्नुहोस् है। यो तपाईँको यो पुलिस, आर्मी सेक्टर लगायत यो नासु, खरदार, अधिकृत, ब्याङ्क सेक्टरमा धेरै पटक सोधेको। महाकवि देवकोटाले के लेखे? काव्य लेखे, महाकाव्य लेखे, निबन्ध लेखे होइन, तर जिन्दगीमा एक पटक मात्र एउटा चाहिँ तपाईँको उपन्यास लेखेको थियो। उक्त उपन्यास नाम के हो? कोही हुनुहुन्छ? महाकवि देवकोटा हामी सबैले चिन्छौँ नि होइन। महाकवि देवकोटाले जिन्दगीमा आफ्नो जीवनकालमा लेखन यात्रामा एउटा मात्र उपन्यास लेखेको, उक्त उपन्यासको नाम के हो? Any guesses? यो धेरै पटक सोधेको क्वेसन है। तपाईँलाई सेकेन्ड लपटनमा आउने क्वेसन मध्ये यो पनि यो हो, अथवा जो असही इन्सपेक्टर लड्दै हुनुहुन्छ धेरै पटक सोधेको क्वेसन हो यो। साहित्यमा लाग्नेले त त्यति गह्रौँ क्वेसन होइन है। महाकवि देवकोटाले लेखेको एकमात्र उपन्यास कुन होला? उहाँले अधिकांश चाहिँ काव्य, खण्डकाव्य होइन, निबन्ध लेख्नु भएको छ, तर उपन्यास चाहिँ एउटै मात्रै लेख्यो। अब धेरैले यहाँलाई जानकारी रहन्छ भन्ने बुझियो। त्यसको उत्तर हो चम्पा, बुझ्नु होइन? महाकवि देवकोटाले जीवनमा लेखेको एकमात्र उपन्यासको नाम के हो रहेछ? चम्पा है त। ल, यो साहित्यको बारेमा सुन्नुभयो। हामीले सोध्दैन यस्तै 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 युनिक युनिक क्वेसन हो कि है। कृतिहरूको बारेमा पनि सोध्न सक्छ। जस्तो म तपाईँलाई भनौँ, एकादेशकी महारानी भन्ने एउटा उपन्यास छ, उक्त उपन्यासका लेखक को होला? एकादेशकी महारानी नामक उपन्यासका लेखक को होला? कसैले पढ्नु भएको छ? यो पनि धेरै पटक सोधेको क्वेसन हो लोकसेवाले। एकादेशकी महारानी नामक उपन्यासका लेखक को होला? अब यो आउँछै जस्तो त लागेन मलाई। केशवराज पिडाली। एकादशी महारानीका लेखक को रहेछ? केशवराज पिडाली। अब अर्को म तपाईँलाई यो क्वेसन एन्सर रूपमा सोध्दैछु। आदिकवि भानुभक्त आचार्य, सुन्नुहोस् है, आदिकवि भानुभक्त आचार्य आफ्ना मित्र, सुन्नुहोस् है, आफ्ना मित्र तारापति उपाध्यायको घरमा जाँदा एकै रातमा लेखेको नाटकको, एकै रातमा लेखिएको कृतिको नाम के होला? यो त भन्न सक्नुहुन्छ, अस्ति मैले सोधे जस्तो लाग्छ यो क्वेसन।
बहु शिक्षा हो सर।
यस, बधु शिक्षा है। आदिकवि भानुभक्त आचार्यले एकै रातमा लेखेको एकमात्र कृतिको नाम के रहेछ भन्दा वधु शिक्षा है। अनि नेपाली साहित्यमा गद्य कविताको सुरुवात गर्ने पहिलो स्रष्टा को होला? एउटा गद्य हुन्छ, एउटा पद्य है। पद्य भनेको एकदमै ऊ मिलाएर होइन, स्टेन्जा मिलाएर, अनुच्छेद मिलाएर त्यसलाई पद्य भन्छ। गद्य भनेको फ्री भर्स भन्छ के, जति तन्कायो नि तन्काउन सक्ने भनेको। नेपाली साहित्यको पहिलो सुरु गद्य साहित्यको सुरुवात गर्ने पहिलो कवि को होला?
गोपाल प्रसाद रिमाल।
यस, गोपाल प्रसाद रिमाल। उहाँलाई नेपालको मोडर्न कवि अथवा मोडर्न पोइट भन्ने चिन्छ गोपाल प्रसाद नेपाल रिमाल है। तपाईँले सुन्नु होला, 10 जना लेखकद्वारा लेखिएको पुस्तकको नाम धेरैलाई आउँछ पक्कै पनि। पुस्तकको नाम हो आकाश विभाजित छ। 10 जना लेखकद्वारा लेखिएको पुस्तकको नाम आकाश विभाजित छ भन्ने सबैलाई थाहा छ। लेखक कतिजना छ? 10 जना। अब भन्नुहोस्, यो 10 जना राइटर मध्ये कतिजना महिला लेखिकाहरू छन्? 10 जना लेखकद्वारा लेखिएको पुस्तकको नाम के हो? आकाश विभाजित छ। अब हामीले सोध्न सक्छ, के सोध्न सक्छ? त्यो 10 जना लेखक मध्ये महिला लेखिका कतिजना छन्? भन्न सक्नुहुन्छ कसैले? यो धेरै पटक सोधेको क्वेसन पनि हो है, सबैलाई थाहा छ। नेपाली साहित्यमा 10 जना लेखकद्वारा लेखिएको पुस्तकको नाम आकाश विभाजित छ, यो सबैलाई थाहा, धेरैलाई थाहा छ है। तर उक्त पुस्तकका 10 जना लेखकमध्ये कतिजना महिला लेखक छन् अथवा लेखिका छन् भन्न सक्नुहुन्छ? अब यस्तै हो क्वेसन, तपाईँलाई पढ्नुपर्ने हेक्का राख्नुपर्ने कुरा चाहिँ यही हो क्या है, पढ्नुपर्ने र हेक्का राख्नुपर्ने कुरा हो। ल, यसको उत्तर पनि दुईजना छन्, एउटा प्रेमा शाह, अर्को मन्जु काँचुली अथवा मन्जु तिवारी। मन्जु तिवारी भनेको भीमनिधि तिवारीको छोरी। भनेको 10 जना लेखकद्वारा लेखेको पुस्तकको नाम के रहेछ भने आकाश विभाजित छ। यसमा कतिजना राइटर छन् भने 10 जना।
10 जना लेखकमध्ये कतिजना महिला लेखक छन् भन्दा 2 जना। एकजना चाहिँ प्रेमा शाह है, प्रेमा शाह भनेको नायिका जलशाहको माता अथवा आमा, उनको पहेँलो गुलाफ निकै अर्को चर्चित कृति पनि हो है। ल यसै गरी सुन्नुहोस् है, तपाईँलाई लोकसभा आउने क्वेसन, 13 जना कविहरूद्वारा लेखिएको महाकाव्यको नाम के हो? यो चाहिँ धेरैलाई आउन सक्छ कि करेन्ट एफेयर्स अन्तर्गत नै पर्छ। 13 जना कविहरूद्वारा लेखिएको महाकाव्यको नाम के होला? भन्न सक्नुहुन्छ?
आरोहण।
यस, एक्ज्याक्टली, आरोहण। 13 जना कविहरूद्वारा लेखिएको पुस्तक अथवा किताब कुन रहेछ? आरोहण है। अब तपाईँलाई सोध्न सक्ने प्रश्नहरूमध्येमा साहित्यतर्फबाट नेपाली साहित्यको प्रथम साहित्यिक शहीद भन्नाले कसलाई चिनिन्छ? ल भन्नुहोस्, नेपाली साहित्यमा प्रथम शहीद भन्नाले कसलाई चिनिन्छ? लखन थापा भन्नु होला है कसै कसैले। नेपाली साहित्यको पहिलो शहीद भन्नाले कसलाई चिनिन्छ? जो चाहिँ किताब लेखेर जुन मृत्यु वरण गर्न पुग्यो, त्यसो हुनाले उहाँलाई नेपाली साहित्यको पहिलो शहीद। तपाईँले सोध्न सक्ने यो युनिक क्वेसन आन्सर मध्येमा यो गेस गर्नुहोस्। नेपाली साहित्यको पहिलो साहित्यिक शहीद भन्ने कसलाई चिनिन्छ? एनी गेसेस? कोही हुनुहुन्छ? No idea? ल सुन्नुहोस्, तपाईँले
सर, त्यो मकैको खेती लेख्ने होइन?
भन्नु नि त।
कृष्ण के बाबु अधिकारी। हजुर।
ल भन्नु नि त, त्यसको लेखक को त? ल सुन्नुहोस्, अब मै बताइदिन्छु। सङ्गीता धामी बहिनीले चाहिँ प्रयास चाहिँ गर्नुभयो, सुब्बा कृष्णलाल अधिकारी। उहाँले चन्द्र शमशेरको पालामा चन्द्र शमशेरकै विरुद्धमै भनौँ न व्यङ्ग्य बाणकै रूपमा मकैको खेती लेख्नु भएको थियो 1977 सालमा साउनमा है। तर त्यो किताब लेखे, तर उनको त्यो उसको मतियारहरूले, चन्द्र शमशेरको मतियारहरूले तेरो विरुद्धमा लेखेको भनेर के गरे, उसलाई समातेर जेलमै राख्यो र जेलमै उनको निधन भयो, सुब्बा कृष्णलाल अधिकारी। त्यसो हुनाले सुब्बा कृष्णलाल अधिकारीलाई नेपाली साहित्यको पहिलो शहीद भनेर चिनिन्छ। ल है, तपाईँले हेक्का राख्न पर्ने कुरोमध्ये। ल अर्को क्वेसन है, तपाईँलाई सोध्न सक्ने, एसियाको नोबेल पुरस्कार भन्नाले म्यागसेसे पुरस्कारले चिनिन्छ, सबैलाई थाहा होला। अब हामीलाई सोध्न सक्छ, यो म्यागसेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हो? यो हामीलाई जाँचमा सोध्न सक्ने है प्रश्न। ल भन्नुहोस्।
महेश चन्द्र रेग्मी।
उहाँले कति सालमा प्राप्त गर्नुभएको थियो? ल भन्नु त सङ्गीता बहिनी।
सर त्यो चाहिँ थाहा भएन।
सन् 1977मा है। उहाँ चाहिँ नेपालको एकदम वान अफ the best भूमिविद हो है, सुब्बा के अरे यो महेश चन्द्र रेग्मी। अब म हल्का यसै प्रसङ्ग आयो होला, म तपाईँलाई एउटा, म पनि साहित्यमा लाग्यो भनौँ न 41 सालदेखि अहिले अनवरत रूपमा लागिरहेको छु, भलै अहिले त्यति टाइम दिन पाएको छैन, तथापि तपाईँलाई हल्का जानकारी गरौँ। यो एसियाको नोबेल पुरस्कारहरूमा तपाईँलाई केही कुरा हल्का हल्का म क्लियर बनाउन कोसिस गर्नुहोस् है। यो म्यागसेसे पुरस्कार भने कस्तो हो भन्दा एसियाको सबैभन्दा प्रतिष्ठित पुरस्कार हो है। एसियाको सबैभन्दा प्रतिष्ठित पुरस्कार म्यागसेसे पुरस्कार। सन् 1957मा तपाईँको रमन म्यागसेसे भन्ने फिलिपिन्सको तेस्रो राष्ट्रपति प्लेन दुर्घटना भएर, प्लेन क्र्यास भएर बित्नुभयो, उनकै नाउँमा यो पुरस्कार चाहिँ राखिएको। हाल चाहिँ यो 6 विषयमा प्रदान गरिन्छ। सन् 1958बाट यो पुरस्कार दिन थालिएको, हाल 6 विषयमा प्रदान गरिन्छ। यसको राशि हाल चाहिँ 50,000 अमेरिकी डलर रहेको छ। र अहिलेसम्म यो पुरस्कार प्राप्त गर्ने केही दुई चारजना नेपालीहरू हुनुहुन्छ। जस्तै भन्नुपर्दा पहिलो पटक म्यागसेसे पुरस्कार अथवा एसियाको नोबेल पुरस्कार भनेर चिने पुरस्कार पहिलोचोटि प्राप्त गरे सन् 1977मा। कसले प्राप्त गर्यो भन्दा महेश चन्द्र रेग्मीले प्राप्त गर्नुभयो। त्यसपछि 2000मा भारत दत्त कोइराला, भारत दत्त कोइराला भनेको तपाईँको पत्रकारिता र यो सामुदायिक रेडियोमा उल्लेखनीय भूमिका खेल्नु भएको छ साउथ एसियामा। त्यही भएर 2000मा चाहिँ भारत दत्त कोइरालाले प्राप्त गर्नुभयो होइन, 2002मा। त्यसपछि 2006मा कसले प्राप्त गर्नुभयो भन्न सक्नुहुन्छ? 2006मा धेरै पल्ट सोध, कसले होला?
डाक्टर सन्दुक रोहित सर।
डाक्टर सन्दुक रोहितले, यो तिलगङ्गा आँखा हस्पिटलको फाउन्डर अथवा नेपालको one of the best doctor वर्ल्डकै सन्दुक रोहितले 2006मा। 2007मा कसले प्राप्त गर्यो? महावीर पुनले है। पहिला महेशचन्द्र रेग्मी, 2002मा भारत दत्त कोइराला। भारत दत्तमा यो अहिले मैले तपाईँलाई जानकारी गरेँ, यो भूमि सम्बन्धी वान अफ the best पुस्तक लेखे बापत अथवा यसमा आफ्नो जिन्दगी खर्चे बापत चाहिँ उसले प्राप्त गर्नुभयो महेशचन्द्र रेग्मीले। यो सामुदायिक रेडियो स्थापना गर्नलाई साउथ एसियामा महत्त्वपूर्ण भूमिका खेले बापत कसले प्राप्त गरे भन्दा भारतदत्त कोइरालाले 2002मा र आँखामा चाहिँ यो मोतीबिन्दु सम्बन्धी आँखामा विशेष योगदान गरे बापत नयाँ एक खालको टेक्नोलोजी ल्याए बापत चाहिँ यो 2006मा कसले डाक्टर सन्दीप रोहितले र अर्को 2007मा चाहिँ यो तारबिन भनिरहनु परेन, महावीर पुनलाई सबैलाई थाहा छ, आविष्कार केन्द्रको उहाँ यो होइन संयोजककर्ता पनि हो उहाँले। र त्यसपछि अन्तिममा कसले प्राप्त गरेको छ भने एउटा समूहले प्राप्त गरेको छ। एनी गेसेस?
शक्ति समूह। शक्ति समूह।
शक्ति समूह 2013मा शक्ति समूह, यो चरीमाया तामाङ, सुनिता दनुवार आदि इत्यादिको समूहले चाहिँ यो चेलीबेटी बेचबिखन बारेमा चाहिँ विशेष योगदान गरे बापत अथवा समाजमा एक खालको उदाहरणीय पात्र बने बापत उहाँले पनि प्राप्त गर्नुभएको छ है। र नेपालमा सबैभन्दा प्राप्त गर्ने चाहिँ को रहेछ, उहाँ हुनुहुन्न रहेछ। कतिजना व्यक्तिले प्राप्त गरेको छ भनेर सोध्न पनि सक्छ है, त्यही भएर ध्यान दिनु होला। र अलिकता तपाईँले एउटा के जानकारी गरौँ यो जिकेको सन्दर्भमा, म धेरै वर्षदेखि यो क्षेत्रमा लागेको हुनाले म अलिकता अनुभव सेयर गर्न चाहन्छु है। यो जिकेलाई मैले चाहिँ के भन्छु भनेर सुन्नुहोस् है, ठ्याक्कै भन्न सक्नु भएन त्यो सङ्गीता धामीले अघि ठ्याक्कै यो मकैको खेती त भन्न सक्नुभयो, ठ्याक्कै को हो लेखक भने आएन नि। अलिकति म तपाईँलाई जोड्न चाहन्छु। यो मेरो विचारमा जनरल नलेज भने चाहिँ मैले तिनवटा एङ्गलबाट हेर्छु कि लम्बाइ, चौडाइ, उचाइ। धेरैलाई चाहिँ के आउँछ भन्दा लम्बाइ चाहिँ आउँछ, अनि त्यही प्रश्नको चौडाइ र उचाइ सोध्यो भने चाहिँ आउँदैन कि। भनेको तपाईँ चाहिँ कुनै पनि परीक्षामा एकदमै पारङ्गत हुनको लागि तिनवटा एङ्गलबाट तपाईँ चाहिँ पर्फेक्ट हुनु पर्यो। मैले त्यसलाई के भन्छ, 3 डाइमेन्सन भन्छु, लम्बाइ, चौडाइ, उचाइ। हामी धेरैलाई के छ, लम्बाइ थाहा छ, अनि त्यही प्रश्नको चौडाइ र उचाइ थाहा भने सोध्यो भने थाहा हुँदैन। जस्तो मानिलिनुहोस्, म तपाईँलाई सोधौँ है, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? हल्का मैले यो सन्दर्भ मात्रै जोड्दैछु है,
सुशीला कार्की।
को होला ल भन्नु त?
सुशीला कार्की हो।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्?
सुशीला।
सुशीला कार्की।
सुशीला कार्की है, सबैलाई थाहा छ। यो के भयो, त्यो प्रश्नको लम्बाइ भयो। अब म तपाईँलाई चौडाइ सोध्छु है, उहाँ नेपालको कतिौँ प्रधान न्यायाधीश चौडाइ, अब उचाइ सोध्छु, उहाँ चाहिँ कुन मितिमा उहाँ चाहिँ उक्त प्रधान न्यायाधीशमा नियुक्त हुनुभयो हो? यही हो हामीले ख्याल राख्नुपर्ने कुरा है। जनरल नलेज पढ्नु ठुलो कुरो होइन, पढेको कुरालाई व्यवहारमा उतार्नु चाहिँ ठुलो कुरो हो। अहिले हामीले जानु सुशीला कार्की नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश भनेर हामीले बुझ्यौँ। यो के भयो, त्यो प्रश्न के भयो, लम्बाइ भयो। मैले चौडाइ र उचाइ सोधेको थिएँ, कुन मितिमा उहाँ नियुक्त हुनुभयो र उहाँ नेपालको चाहिँ कतिौँ प्रधान न्यायाधीश, ल भन्नु त। हो, यही हो हाम्रो कमी कमजोरी है। त्यो सङ्गीता धामी बहिनीले अहिले भन्नुभयो नि, मकैको खेती नेपालको पहिलो साहित्य को भनेर मकै खेती भन्ने लेखक त भनेर आयो, ठ्याक्कै त्यसको नाम आएन। यदि तपाईँले त्यो प्रश्नको लम्बाइ, चौडाइ, उचाइ अथवा 3 डाइमेन्सनको रूपमा जान्नुभएको भए हामी कुनै पनि चाहिँ हामीलाई के त्यस्तो चाहिँ लाग्दैन कि हाम्रो कमी मुख्य जनरल नलेजको कमी कमजोरी भने त्यही हो। भनाइको मतलब एउटा प्रश्नलाई कम्तीमा पनि तपाईँले तिनवटा एङ्गलबाट हेर्नुपर्ने भयो, लम्बाइ, चौडाइ, उचाइ है। सुशीला कार्की नेपालको पहिलो के रहेछ प्रधान न्यायाधीश, के भयो, लम्बाइ भयो। अब उहाँ कुन मितिमा नियुक्त हुनुभयो ल भन्नु त, त्यो चौडाइ भयो। अनि उहाँ चाहिँ नेपालको कति प्रधान न्यायाधीश आएन हो, यही हो। अझ तपाईँलाई एउटा कुरा जानकारी गरौँ है, यो जिकेको सन्दर्भमा हामीसँग अलिकति टाइम रह्यो हुनाले पनि यो जिके के हो भनेर हल्का बुझाउनु मात्रै खोजेको कि यो तपाईँले पढ्नु ठुलो कुरो होइन, पढेको कुरालाई बुझ्नु ठुलो कुरो हो र बुझेको कुरालाई व्यवहारमा उतार्नु अझ अर्को ठुलो कुरो। यति कुरा तपाईँले ध्यान दिनुपर्छ। एउटा सरल एउटा कुरा भनौँ है, तपाईँ जस्तो अहिले हाम्रो समाजमा भनौँ न यो सालको पात्र टपरी भन्ने कुरा चाहिँ सबैलाई आउँछ कि यो गीत के लगभग लगभग सबैलाई मुखमै झुन्ने गले जस्तो लाग्छ। यो गीत गेट टुगेदर हुँदा हामी नाच्छौँ, सालको पात्र टपरी भन्ने गीत त सुन्नुभयो होला नि सबैले, पक्कै सुन्नु भएको छ हो कि होइन? सुन्नु भएको छ नि हो कि होइन भन्नु त? सुन्नु भएन, 10 टाइम्स मोर सुन्नु भएको छ, 10 गुणा भन्दा पनि बढी पटक सुन्नुभयो होला। तर एउटा कुरा चाहिँ के हो भने यो गीतको सुन्नु, यो गीतको तपाईँको यो हुन त लोकगीतमा त रचनाकार हुन्न, अहिले त हुन्न, यो गीतको रचनाकार चाहिँ को होला ल भन्नु त, कोही हुनुहुन्छ यसको भन्न सक्नु? हो, भनाइको मतलब सुन्नुहोस् है, यो प्रश्न मैले किन ल्याएँ भन्दा जिके के हो भनेर मात्रै अलि हामी पढ्दै, यो पढ्नु, यो तपाईँले अहिले पढ्नु ठुलो कुरो होइन कि, पढेको कुरालाई बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो, बुझेको कुरालाई व्यवहारमा उतार्नु अझ दोस्रो ठुलो कुरो। यति कुरा बुझ्नुपर्ने। यो सालको पात टपरी भन्ने गीत एउटा सानो एउटा उदाहरण मात्रै, यो सबैले हामीले सुनेका छौँ, तर एउटा के चाहिँ सुनेको छैन भने यो गीतको रचनाकार को हो भने ठाउँको ठाउँ त्यो मान्छे टुवा पर्छ, जस्तो अहिले तपाईँले पढ्दै हुनुहुन्छ। हामी त गीत मात्रै सुन्दै रहेछौँ, यसको सङ्गीतकार को, यसको गीतकार को, अनि को कोले गाएको छन् भन्ने पनि हामीले नबुझ्दो रहेछौँ। तपाईँले गायक त पक्कै आउँछ होला, ल होला भनौँ त, यो साहित्यकै माहौलभित्र पर्छ, यो अहिले हामी कलाभित्रै पढ्दैछौँ हामी, सङ्गीत भने नि कला नै हो।
ल भन्नु त, सालको पात र टपरी गीत त सुन्नु भएको छ नि अधिकांशले। ल अब त्यो छोडिदिउँ, अब यो छोडिदिउँ है। अर्कोमा यो तपाईँको यो फुलको आँखामा फुलकै संसार भन्ने गीत सुन्नु भएको छ? सुन्नु भएको छ हो? ल यो गीतका रचनाकार को भन्नु त? आनी छोइङ डोलमा त सबैले भन्न जानेको छ, तर के जानेको छैन भने यसको गीत र सङ्गीतकार जाने हो। अब तपाईँले के गर्नु पर्यो भन्दा हरेक प्रश्नलाई को चाहिँ लम्बाइ चौडाइ उचाइबाट चाहिँ जान्नुपर्ने भयो होइन। फुलको आँखामा फुलकै संसार भन्ने गीत कसले सुनेको छैन, कुन नेपालीले सुनेको छैन? आनी छोइङले गाएको भन्ने सबैलाई थाहा छैन, तर यो गीतको रचनाकार को, सङ्गीतकार को भन्ने चाहिँ तपाईँलाई थाहा छैन। कहिले भन्न सक्नुहुन्छ? यो साहित्य सङ्गीतभित्रै पर्छ, हामी कलामा पढ्दैछौँ, यो साहित्य पनि कलाको एउटा पार्ट हो। गायक त गायिका त सबैलाई थाहा छ होइन। हो, जीके भनेको नि अब के गर्नु पर्यो भन्दा एउटा क्वेसनको कम्तीमा पनि वास्तवमा के भन्दा यो जनरल नलेज भनेको डब्लुएच क्वेसन पनि भन्छ कि किन, कसरी, कहाँ, कहिले आदि त्यो जम्मै जानु हो। यो यति पार्टबाट जानुभयो भने जीके is nothing, केही पनि होइन। अब यो जीकेमा कमजोर हुनु कारण त्यही नै हो, एउटा पाटोबाट आउँछ, अब प्रश्नकर्ताले अथवा लोकसेवामा एउटा पाटोबाट सोधिन्छ होइन, भनौँ तपाईँले एउटा पाटोबाट पढाए हुन्छ, तर सोध्न चाहिँ लम्बाइबाट पढाए हुन्छ, चौडाइ उचाइबाट जहाँ गयो भने सोधिन सक्छ। अब म तपाईँलाई भनौँ, यो फुलको आँखामा फुलकै संसार नामै धेरै पटक सोधेको हो, यसको रचनाकार चाहिँ दुर्गालाल श्रेष्ठ हो, सायद कमैले मात्रै सुन्नुभएको थियो होला है। फुलको आँखामा फुलकै संसार कसै सुनेको छैन, तर यही प्रश्न यो गीतका रचनाकार को हो भन्यो भने ठाउँको ठाउँ मैले भने विद्यार्थी पनि टुवा पर्छ। को रहेछ? दुर्गालाल श्रेष्ठ। ल है, म अब केही यो साहित्यिकको बारेमा केही तपाईँलाई क्वेसनहरू सोध्ने कोसिस गर्छु। हामीलाई जाँचमा आउन सक्ने मध्येमा जापानी भाषामा अनुवाद गरेको पहिलो नेपाली कृति सेतो बाघ सबैलाई आउँछ होला। सेतो बाघको लेखक आउँछ? को होला सेतो बाघको लेखक? प्रसिद्ध कृति हो जुन चाहिँ जापानी भाषा अनुवाद भएको नेपालको पहिलो कृति नै सेतो बाघ हो। ल भन्नुहोस्।
डायमन्ड शमशेर।
Yes, exactly, diamond Shamsher सबैलाई है। यो धेरै पटक सोधेको पनि हो लोकसेवामा। सेतो बाघको नाम कृतिका लेखकको भन्दा डायमन्ड शमशेर धेरै थाहा छ, तर एउटा कुरा चाहिँ अब के थाहा छैन भन्दा सोध्न चाहिँ यसो छ। अब म तपाईँलाई सोध्छु है त। ल भन्नुहोस्, कोरियाली भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक कुन होला? जापानी भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक चाहिँ कुन रहेछ भन्दा सेतो बाघ भन्न सक्नुभयो है। यो सबैले प्रश्न कति नसोध्न सक्छ कि तपाईँलाई त्यही हो कि लम्बाइबाट होइन चौडाइ उचाइबाट सोध्न सक्छ। अब मैले तपाईँलाई सोधेँ कोरियाली भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक हो, अब यतातिर सोधिन सक्छ। सुन्नु भएको छ यो क्वेसन? कोरियाली भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक कुन हो?
सर कालो सूर्य हो।
हजुर,
कालो सूर्य।
कालो सूर्य, भरत जङ्गम कालो सूर्य चाहिँ हो के हो भन्दा नेपाली भाषामा नेपालको कृति सबैभन्दा धेरै भाषामा 16 भन्दा बढी भाषामा अनुवाद भएको छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको कृति चाहिँ भरत जङ्गमको कालो सूर्य हो, त्यो उपन्यास हो। थुप्रै भाषामा तपाईँको अङ्ग्रेजी, फ्रेन्च, हिन्दी होइन, थुप्रै भाषामा अनुवाद भएको छ, तर पहिलो भाषाको कुरा गरेको हो। अब तपाईँलाई सोध्ने यस्तो कुरामा चाहिँ तपाईँले केयर गर्नुपर्ने कुरा भने नि यस्तै कुरा हो कि हेक्का राख्नुपर्ने, ख्याल गर्ने कुरा चाहिँ यस्तो कुरा। ल अब धेरैलाई आएन, त्यो हेक्का राख्ने टाइम हुन्छ नि एउटा त ड्युरेसन त हुनु पर्यो नि होइन, दिनभरि सोचेर भन्ने कुरो त आएन। यसको सही उत्तर तपाईँले सुन्नु भएको छ? पल्पसा क्याफे सुन्नु भएको छ? हो, पल्पसा Cafe सुन्नुभयो होला पक्कै।
Yes sir. Yes sir.
ल भन्नुहोस्, पल्पसा क्याफेको राइटर को हो त? Who is writer?
Narayan Wagle sir.
Yes exactly, Narayan Wagle आयो नि। अब यहाँ के के जोड्यो? नारायण वाग्ले पनि जोडियो, पल्पसा क्याफे पनि जोडियो र कोरियन भाषामा अनुवाद भएको पहिलो नेपाली कृति भने पनि जोडियो होइन। हो, यही हो। यतिवटा एङ्गलले हेर्नु हो भने तपाईँलाई कुनै बेलामा एउटा आएन भने अर्कोबाट आयो भने त्यो आइहाल्छ कि, लम्बाइ आयो भने चौडाइ उचाइ आइहाल्छ। यसरी चाहिँ पढ्ने गर्नु होला। ल अब म तपाईँलाई अर्को सोधौँ है त। अरबी भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक कुन होला? जापानी भाषामा त सेतो बाघ भन्यौँ है, कोरियाली भाषामा अनुवाद गरेको पहिलो पुस्तक हामीले के भन्यौँ? पल्पसा क्याफे भन्यौँ, जुन मदन पुरस्कार प्राप्त कृति पनि हो। ल भन्नुहोस् त, अरबियन भाषामा अनुवाद गरिएको पहिलो नेपाली पुस्तक कुन होला? अब यो तपाईँले पढ्नु भएको छैन जस्तो लाग्यो अधिकांशलाई। यसको उत्तर हो उनको लोग्ने र बिरालो। यसको लेखिका इन्दिरा परसाई। यो लघुकथा जस्तै हो। इन्दिरा परसाई लेखिका, उनको बिरालो र लोग्ने। यसै गरी म सोधौँ है त, उर्दू भाषामा अनुवाद गरेको पहिलो नेपाली पुस्तक कुन होला? Any guesses? उर्दूमा चाहिँ यो त भन्न सक्नुपर्ने हो यहाँहरूले। ल, यसको उत्तर हो रूपमती, सरदार रुद्रराज पाण्डेको कृति रूपमती। म अलिकता तपाईँलाई यो पुरस्कारको बारेमा हल्का केही कुरा एउटा जानकारी गराउने कोसिस गर्दैछु है त। यो मदन पुरस्कारको बारेमा चाहिँ म यहाँहरूलाई हल्का केही जानकारी गराउने कोसिस गर्दैछु, ध्यान दिएर सुन्नु होला है त। मदन पुरस्कारको बारे यो हाम्रै लोकसेवाले पुरस्कारको बारे पनि सोध्छ, यो साहित्यकै एउटा यो पार्ट हो है। म मदन पुरस्कारको बारेमा केही जानकारी दिने कोसिस गर्छु। र आज चाहिँ हामी अब 15 मिनट जति भनौँ न, 10:30 जति नै बजेतिर नै हामी छोड्नु पर्ला होइन। र हामी सबै लकडाउनमा छौँ, लगभग फुर्सदै फुर्सदै हुन्छ तपाईँहरूको टाइम टेबल होला। म पनि अध्ययनै गर्छु धेरै जसो समय होइन। म तपाईँलाई मदन पुरस्कारको बारेमा केही कुराहरू बताउँछु, ध्यान दिएर सुन्नुहोस् है। र अहिलेसम्म लोकसेवाले सोधेको पुरस्कारहरूमध्येमा अधिकांश चाहिँ मदन पुरस्कारको बारे चाहिँ बढी सोधिरहेछ। यसकै बारेमा हल्का अलिकति तपाईँ सरल रूपमा म बुझाउने कोसिस गर्छु है, ध्यान दिएर सुन्नुहोस् है पहिला, अनि त्यसपछि म यहीबाट पनि सोध्न सक्छु तपाईँलाई। सुन्नुहोस्, मदन पुरस्कारलाई नेपालको नोबेल पुरस्कार उपनामले पनि चिनिन्छ। पहिला ध्यान दिएर सुन्नुहोस् है, पछि तपाईँलाई केही महत्त्वपूर्ण क्वेसनहरू लेखाइदिउँला। मदन पुरस्कारलाई नेपालको नोबेल पुरस्कार उपनामले पनि चिनिन्छ। 2010 सालमा आर्मीको जर्नेल भनौँ न, आर्मीको एउटै ठुलो अधिकृत 2010 सालमा चाहिँ मदन शमशेरको निधन भयो। त्यसपछि 2012 साल असोज 10 गते उनको धर्मपत्नी जगदम्बा कुमारीले मदन पुरस्कार गुठीको स्थापना गरिन्। र मदन पुरस्कार गुठीले दुई प्रकारको पुरस्कार प्रदान गर्छ, एउटा चाहिँ मदन पुरस्कार, अर्को चाहिँ जगदम्बा कुमारी पुरस्कार है। मदन पुरस्कार भनेको वर्षभरि निस्केको उत्कृष्ट किताबलाई प्रदान गरिन्छ भने जगदम्बा श्री कुमारी पुरस्कार चाहिँ साहित्य, कला, सङ्गीत क्षेत्र अथवा सामाजिक क्षेत्रमा विशेष योगदान गर्ने व्यक्तिलाई प्रदान गरिन्छ। भनेपछि मदन पुरस्कार गुठीको स्थापना चाहिँ 2012 साल असोज 10 गतेबाट भयो। यो कति प्रकारको पुरस्कार प्रदान गरिन्छ यो गुठीले भन्दा दुई प्रकार, एउटा मदन पुरस्कार, अर्को के रहेछ जगदम्बा कुमारी पुरस्कार। मदन पुरस्कार भनेको वर्षभरि निस्किएको किताबमध्ये उत्कृष्ट किताबलाई, सर्वश्रेष्ठ किताबलाई प्रदान गरिन्छ भन्दा भनिन्छ भने जगदम्बा कुमारी चाहिँ केमा भन्दा साहित्य, कला, सङ्गीत, शिक्षा क्षेत्र अथवा सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान दिने व्यक्तिलाई प्रदान गरिन्छ। मदन पुरस्कार कहिलेबाट प्रदान गर्न थालियो भन्दा 2013 सालबाट प्रदान गर्न थालियो। सुरुमा यो पुरस्कार रु 4000 थियो, अनि बढाउँदै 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 लगेर समयअनुसार 2061 सालमा 2 लाख बनाइयो र 2075 सालदेखि मदन पुरस्कारको राशि कति बनाएको छ भन्दाखेरि 4 लाख बनाइयो। सुरुमा कति थियो? 4000। हाल मदन पुरस्कारको राशि कति छ? रु 4 लाख बनाइयो। र मदन पुरस्कार पहिलोपटक 2013 सालमा प्रदान गरियो 3 जनालाई है, जसलाई सचिप भन्ने चिनिन्छ। मदन पुरस्कार पहिलोपटक 2000 कति सालमा प्रदान गरियो? 13 सालमा। र त्यो पुरस्कार प्राप्त गर्ने व्यक्तिलाई के नामले चिन्छ? सचिव। स भनेको सत्यमोहन जोशी, ची भनेको चित्तरञ्जन नेपाली, अनि ब भनेको बलराम जोशी। बलराम जोशीको बारेमा जानकारी गराउँछ यहाँहरूलाई। तपाईँले यो सामान्य ज्ञानको किताबहरूमा चाहिँ नेपालको पहिलो वैज्ञानिक को भन्दा गेहेन्द्र शमशेर पढ्नु होला है। कतिपयले उहाँलाई चाहिँ वैज्ञानिक भन्दा पनि उहाँ चाहिँ एउटा संयोजक भनौँ न, एउटा कोअर्डिनेटर मात्रै मान्छन्, कतिपयले उहाँले वैज्ञानिक पनि मान्दैन। तर नेपालको पहिलो पुस्ताको वैज्ञानिक चाहिँ बलराम थापादेखि चाहिँ मानिन्छ। यो रोनास्ट अथवा नास्टको भनाइअनुसार है, पहिला रोनास्ट भनिन्छ, अहिले नास्टको भनाइअनुसार नेपाल पहिलो पुस्ताको वैज्ञानिक चाहिँ बलराम उसलाई जोशीलाई मानिन्छ। बलराम जोशी को भन्दा चाहिँ अहिले अङ्गुर बाबा जोशी जुन नेपालको पहिलो महिला प्रिन्सिपल, पहिलो महिला यो पिके अथवा पद्मकन्या कलेजको जुन हुनुहुन्थ्यो नि, चिफ हुनुहुन्थ्यो नि कुनै बेला, उहाँको चाहिँ पति हो, यो जानकारी गराउँछु। भनेपछि मदन पुरस्कार 2013 सालबाट प्रदान गर्न सुरु गरियो। यो पुरस्कार प्राप्त गर्ने चाहिँ सुरुमा कतिजना थियो? 3 थियो, जसलाई सूत्रमा के नामले चिनिन्छ? सचिव। स भनेको सत्यमोहन जोशी, ची भनेको चित्तरञ्जन नेपाली, अनि ब भनेको बलराम जोशी। र 2014 सालमा पहिलोपटक मदन पुरस्कार तपाईँको एउटा उपन्यासलाई दियो जसको नाम मन, लीलाध्वज थापाको। भनेको मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो? मन। लेखक को रहेछ? लीलाध्वज थापा। र पहिलोपटक मदन पुरस्कार प्राप्त गर्ने महिला को भनेर सोध्न सक्छ, धेरै पटक सोधे पनि छ है, जानकारी रहोस्। 2022 सालमा पारिजातले शिरीषको फुल नामक उपन्यासको लागि, कृतिको लागि मदन पुरस्कार प्राप्त गर्ने अथवा मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला साहित्यकार को रहेछ? पारिजात। कहिले? 2022 सालमा। अहिले मैले तपाईँले लम्बाइ चौडाइ उचाइ भनेको थिएँ नि, थ्री डाइमेन्सन भनेको मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला को भन्दा चाहिँ पारिजात। कहिले? 2022 सालमा। कुन कृतिलाई? शिरीषको फुल। अब तपाईँले सोध्न सक्छ हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार कतिजना छन् भन्ने सोध्न सक्छ। ल भन्न सक्नुहुन्छ कतिजना छन् होला? हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिलाहरू कतिजना छन्?
Any guesses?
चारजना।
अनि को को ल भन्नु त? चारजना भन्दा लम्बाइ मात्रै भयो, अब चौडाइ आउनु पर्यो नि। 2022 सालमा पारिजात एक हो, 2067 सालमा झमकुमारी घिमिरे जीवन काँडाकी फुल, अनि 2070 सालमा राधा पौडेल खलङ्गाका हमला, र 2074मा को रहेछ? योगमायाका लेखेका को हुन्? ल भन्नुहोस्।
निलम कार्की निहारिका।
निलम कार्की निहारिका। भनेपछि हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार कतिजना रहेछन् भन्दा कतिजना? चारजना। र एउटा जानकारी होस्, चारजना। ल भन्नुहोस्, मदन पुरस्कार हरेक वर्ष कुन दिन प्रदान गरिन्छ? कहिले तलमाथि होला, तर उनीहरूको तपाईँको जुन मदन पुरस्कारकै जुन दस्तावेजमा कुन दिन प्रदान गरिन्छ ल भन्छ हरेक वर्ष?
फुलपातीको दिन सर।
यस, फुलपातीको दिन भनेको फुलपातीको दिन हो त? होइन, हुन त होला होइन, कहिले काहीँ तल होला, तर घटस्थापना दिन। एउटा जानकारी होस्, यो मदन पुरस्कार एउटा पुरस्कार चाहिँ ठ्याक्कै घटस्थापना दिन दिइन्छ, एउटा चाहिँ पूर्णिमाको दिन दिइन्छ क्या, एउटा पुरस्कार छ। मदन पुरस्कार चाहिँ जहिले पनि तपाईँको घटस्थापना दिन दिइन्छ है त। र मदन पुरस्कार इतिहासमा 2013 सालदेखि हालसम्म भनेको 2076 सालसम्म कुरा गर्नुपर्दा 2 वर्ष चाहिँ कसैलाई पनि प्रदान गरेको छैन। तपाईँलाई थाहा छ कुन कुन वर्ष दिएन? मदन पुरस्कार 2013 सालबाट प्रदान गर्न सुरु गरेको, अहिलेसम्म चाहिँ तपाईँको मदन पुरस्कार पाउने थुप्रै व्यक्तिहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, तर 2 वर्ष चाहिँ कसैले पनि प्रदान गरिएन। यसको उत्तर हो 2031 साल र 33 साल। 2031 साल र 33 सालमा मदन पुरस्कार कसैलाई पनि प्रदान गरिएन। र एउटा चाहिँ यो प्रश्न सोध्न धेरैपल्ट सोधेको क्वेसन हो यो मदन पुरस्कार बारेमा चाहिँ। ल भन्नुहोस्, अहिलेसम्म सबैभन्दा धेरै मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को होला? यो त
सत्यमोहन जोशी।
सत्यमोहन जोशी सर, 3 चोटि।
3 चोटि। अब कुन कुन वर्ष ल भन्नुहोस्? हो, यही हो। अब हामीले के सोध्छ, तलका मध्ये मदन पुरस्कार सत्यमोहन जोशीले कुन वर्ष पाएका थिएन भनेर हामीलाई वस्तुगत क्वेसन सोध्न सक्छ। सत्यमोहन जोशी पनि आयो, कतिपटक प्राप्त गर्यो? 3 पटक हो, तर कुन कुन आएन? अहिले मैले भन्थेँ नि, जीके भनेको के रहेछ? 3 डाइमेन्सन भनेको लम्बाइ, चौडाइ, उचाइ। अब सुन्नुहोस्, नेपाल मदन पुरस्कारको इतिहासमा सर्वाधिक धेरै मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को रहेछ? सत्यमोहन जोशी। अहिले 100 वर्ष पनि कटिसक्नुभयो उहाँ। उहाँले कहिले कहिले प्राप्त गर्नु भने 2013 सालमा नेपाली लोकसङ्गीत भन्ने कृतिको लागि एक, अनि 2017 सालमा उहाँले के नेपालको मुद्राहरू नामक 2, अनि लास्टमा चाहिँ उहाँले चाहिँ 2028 सालमा यो कर्णाली लोकसङ्गीतको नामक कृतिको लागि चाहिँ उहाँले प्राप्त गर्नु। भनेको नेपालको इतिहास अथवा साहित्य इतिहासमा सबैभन्दा धेरै मदन पुरस्कार, मदन पुरस्कारलाई नेपालको के भनिन्छ? नोबेल पुरस्कार पनि भनिन्छ, सबैभन्दा प्रतिष्ठित पुरस्कार। यो पुरस्कार सबैभन्दा धेरै पटक प्राप्त गर्ने व्यक्तिको रहेछ सत्यमोहन जोशी। उहाँले कहिले? 2013, 2017, 2028 र 2028 सालमा तपाईँको 5जनाले प्राप्त गर्यो। अहिलेसम्म सबै धेरैभन्दा धेरै व्यक्तिले प्रदान गरेको वर्ष भनेको 2028 सालमा 5जनाले प्राप्त गरेको छ। उहाँले चाहिँ कर्णाली लोकसङ्गीतबारे शोध अनुसन्धान गरेर किताब निकाले बापत चाहिँ उहाँले चाहिँ प्राप्त गर्नुभएको है। ल अब सुन्नुहोस् है, मदन पुरस्कार गुठीले अर्को पुरस्कार पनि प्रदान गर्छ। कुन पुरस्कार हो? जगदम्बा श्री पुरस्कार। अब म तपाईँलाई सोध्छु, जगदम्बा श्री पुरस्कार पहिलो पटक कहिले र कसलाई प्रदान गर्यो? ल भन्नुहोस् त। यो जगदम्बा र मदन पुरस्कारको पुरस्कार राशि चाहिँ बराबरै हो है। फेरि जगदम्बा श्री पुरस्कार पहिलो पटक कहिले र कसलाई प्रदान गर्यो? ल भन्नुहोस्। तपाईँलाई सोध्ने क्वेसन यही हो परीक्षामा।
2075 नारायण गोपाल गुरुवाचार्य।
कति साल भन्नुभयो?
2075।
75 त हुँदै होइन हो, यही हो। लम्बाइ आयो चौडाइ आउँदैन, चौडाइ आयो उचाइ आउँदैन। ल सुन्नुहोस्,
2045 साल, 45 साल।
अब एउटा कुरा भन्नुहोस् है, म तपाईँलाई फेरि यहाँ जिके पढाउँछु। यो बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर बोल्नु होला है, जति धेरै बोल्यो उसले उति गल्ती हुन्छ। त्यही भएर बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर बोल्यो भने एकदम 75 साल भने नारायण गोपालै मरेको 47 सालमा 75 साल त हुने कुरै भएन। एउटा लजिक लाउनु भनेको 2045 सालमा कसले? नारायण गोपाल गुरुआचार्यले, स्वर सम्राट नारायण गोपाल गुरुआचार्यले प्राप्त गर्नु। अब म तपाईँलाई प्रश्न सोध्छु, एउटा यस्ता साहित्यकार पनि छ, सुन्नुहोस् है, मदन पुरस्कार पनि प्राप्त गरेका छन् र उहाँले चाहिँ जगदम्बा श्री पुरस्कार पनि प्राप्त गरेका छन्। त्यो दुइटै पुरस्कार प्राप्त गर्ने एक मात्रै भाग्यमानी साहित्यकार को होला? ल भन्नु। मदन पुरस्कार पनि जगदम्बा श्री पुरस्कार प्राप्त गर्ने एक मात्रै साहित्यकार को होला? यो चाहिँ हो, म तपाईँ धेरै नगरौँ। हमाली हतारेका गायक, असारको यो मौसम छ, ल भनौँ, हतारे हमालीका गायक को होला? जनकवि केशरी धर्मराज थापा हो। मदन पुरस्कार पनि जगदम्बा श्री पुरस्कार प्राप्त गर्ने एक मात्र स्रष्टा हो को भन्दा तपाईँको धर्मराज थापा है।
र एउटा जानकारी रहोस्, यो मदन पुरस्कार सितिमिति यो विदेशी साहित्यकारलाई प्रदान गरिन्न, तर 2051 सालमा चाहिँ तपाईँको पहिलो पटक यो विदेशी साहित्यकारलाई पनि प्रदान गरियो है। 2051 सालमा फादर विलियम भन्ने सुन्नुभयो होला। 2051 सालमा चाहिँ क्यानाडाको नागरिक फादर विलियमलाई पहिलो पटक विदेशीलाई प्रदान गरियो। अहिलेसम्म कुनै विदेशीले यो मदन पुरस्कार प्राप्त गरेका छैनन्। फर्स्ट टाइम चाहिँ 2051 सालमा यो क्यानाडाको नागरिक फादर विलियमलाई चाहिँ पहिलोपटक मदन पुरस्कार प्राप्त गरियो। उहाँले चाहिँ यो अङ्ग्रेजी भाषामा नेपाली व्याकरण उहाँले लेख्नु भएको थियो, त्यही बापत चाहिँ उहाँलाई चाहिँ त्यसकै योगदान स्वरूप चाहिँ प्रदान गरियो है। र मदन पुरस्कार प्राप्त गर्ने नेपालको एकमात्र प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर चन्द हुन्। अस्ति हामीले पनि क्विजमा पनि कुरा गरेका थियौँ। लोकेन्द्र बहादुर चन्दले 2054 सालमा विसर्जन नामक कथा सङ्ग्रहको लागि एकमात्र मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ को हुन् भन्दा चाहिँ लोकेन्द्र बहादुर चन्द। म हल्का अब म यो मैजार गर्दैछु है, यो आजको यो हाम्रो यो तपाईँहरूको हाम्रो यो उपस्थितिलाई। यो केही वर्ष यताका मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूको नाम म भन्दैछु, सर सुन्नु होला है, लेख्नु होला भन्दा पनि केही वर्ष यताको है, 4-5 वर्ष यताको है, यो 75 सालबाट कुरा गरेर। तपाईँले भन्नु होला 76 सालमा त दिइसक्यो नि भन्नु होला, यसो हुन्छ कि 75 सालको 76मा दिन्छ, 76 सालको 77मा दिन्छ, वर्षभरिको उत्कृष्ट किताबलाई दिने हो कि तपाईँको वैशाखबाट निस्किएको चैतको मसान्तसम्म निस्किएसम्म भ्यालु हुन्छ। म केही वर्ष 4-5 वर्ष यताको दिन्छु है, 2000 केही वर्ष यताको मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू केही वर्ष यताको 2075 सालमा कसले प्राप्त गर्यो भन्दा योगेश राजले। कृति कुन हो? रणहार, यो इतिहासको कृति हो। त्यसै गरी 2074 सालमा कसले प्राप्त गर्यो? निलम कार्की निहारिकाले। अनि पुस्तकको नाम के हो? योगमा, यो उपन्यास हो। यसै 73 सालमा कसले प्राप्त गर्यो? घनश्याम कडेलले। कृतिको नाम के हो? धृतराष्ट्र। यो पनि के हो भन्दा यो खण्डकाव्य हो है। अनि 72 सालमा कसले प्राप्त गर्यो? रामलाल जोशीले। कृतिको नाम के हो? ऐना कथासँग। यसै गरी 71 सालमा विजय कुमार पाण्डे। कृतिको नाम के हो? खुसी। 70मा परे राधा पौडेल। कृतिको नाम के हो? खलङ्गामा हमाल अथवा यो नर्सको डायरी। यसै गरी 69को राजन मोकाराम, कृतिको नाम दमिनी वीर। 68 सालमा अमर नेउपाने सेतो धरती। 67 सालमा झमक कुमारी घिमिरे जीवन काँडाकी फुल है। भनेको केही वर्ष यताको तपाईँले सोध्न सके, 5-7 वर्ष यताको हेक्का राख्नु होला, बिचबिचबाट जहाँ कहीँबाट पनि सोधिन सक्छ। अब केही वर्ष यताको जगदम्बा पुरस्कार विजेताहरू 75 सालको भैरही काइँला, 74 सालको शान्तदास मानन्धर, उहाँ चाहिँ बाल साहित्यकर्मी हो। 73 सालको दुर्गा बराल, बादशाहके कान्तिपुरमा यो कार्टुन लेख्ने हुनुहुन्छ नि व्यक्ति। 72 सालको लीलबहादुर छेत्री, 71 सालको अङ्गुर बाबा जोशी, केही अगाडि मात्रै बित्नु भएन अस्ति शनिबार। अनि 70को शिव रेग्मी, 69को रत्न शमशेर थापा, 68को इतिहास संशोधन मण्डल है। यो अन्य पुरस्कार भन्दा पनि यो साहित्यको उठान गर्नुपर्दा तपाईँको यो मदन पुरस्कारको बढी चाहिँ अलिक सोधिरहेछ, यसमा अलिकति हेक्का राख्नु होला। सोध्न चाहिँ जुन कुनै सेक्टरबाट पनि सोध्न सक्छ है। ल, यो आज चाहिँ हामी यो साहित्य र कला हल्का सरल रूपमा यो मैले बुझाउने कोसिस गरेको हुँ होइन। यहाँले कति बुझ्नुभयो बुझ्नु भएन यो आफ्नो ठाउँमा होला, मलाई जहाँसम्म लाग्छ आज गरेका कुराहरूले अलि रमाइलो पनि भयो होला है। ल, अन्त्यमा चाहिँ म तपाईँहरूलाई यो म आफै पनि यो साहित्यकार भएकै नाता।